अदालतले फैसला गर्ने कुरामा उसले फैसला दिएर उसलाई जेल हालेको छ अहिले। र मेरो विचारमा अब त्यो नै अति बढ्ता भइसकेको थियो, किनभनेदेखि उनलाई चाहिँ नि अहिले धरोटीमा छोड्न कुनै आपत्ति थिएन।
हो,
यस्ता केसहरूमा कति धरोटीमा छोडेको छ सरकारले सबै भने रवि लामिछाने जानी जानी सबै दलहरू मिलेर जाकेका हुन्।
होइन, अधिकांश काङ्ग्रेस एमालेका नेताहरू धरौँ नै छुट्या छन्।
उनी रविसँग खतरा फिल गरेका छन् र अख्तियारलाई ल्याएर उनले 8-9 घन्टा कान सोध्ने के कार्की आयोगले के कारणले सोध्यो, के को लागि सोध्यो, के कारण?
हो, अख्तियार भन्दा नि कार्की आयोगले हो,
बाबुराम भट्टराई दिनमा पोलिटिकल शरणार्थी हुन्, प्योर, उनको कुनै शक्ति छैन,
राजनीतिक शरणार्थी, उनको नेतृत्वमा वैकल्पिक शक्ति भन्ने कुरा हुँदैन होइन, भने एकीकृत हुने सम्भावना छैन।
असम्भव असम्भव। अब कसले पत्याउँदैन, बाबुरामलाई कोही पत्याउँदैन।
कुलमानको नेतृत्वमा पार्टी बन्न सक्छ डाक्टर साहब? तपाईँले देख्दाखेरि अहिले तयारी भइरहेको बालेनको पनि समर्थन, अब राष्ट्रबाट निस्किएकी सुमनाको पनि समर्थन भन्ने कुरा, अब जेनजी अगुवा अभियान त एकजना जो सुदन गुरु हुन्छ उनको पनि समर्थन भन्ने कुरा आइरहेछ।
जस्तै जेनजी आन्दोलनको अगुवा भन्दा अब प्रश्नै उठ्दैन, युवाहरू हुन्, युवाहरूको अगुवाईमा भने त्यो भन्न सकिन्छ। जेनजी आन्दोलनको
चुनावको तयारीमा पुगिसक्यो हर्क साम्पाङ।
हर्कको चाहिँ नि डेफिनेटली धेरै सम्भावना राम्रो छ। त उनले अहिले तत्कालै चाहिँ जुनको आँट चाहिँ प्रधानमन्त्री बन्छु त्यो असम्भव कुरा छ। अन the other hand उनले पनि सिट ल्याउन्, 8-10 वटा सिट ल्याएर आयो भनेदेखि उनको पनि सुरुवात त हुन्छ नि। अनि मिलिजुली सरकारको टाइम छ, त्यो पनि उनीहरूको पनि चान्स छ।
हो हो,
सो हर्क साम्पाङको चाहिँ नि यी अहिलेको यिनी नेपालको भावी सन्तति बच्चा 10, 12, 14 वर्ष बालिकाले मार्ने त्यो अधिकार दिएको छ हामीले, बन्दुक तिमीलाई भिराएका छौँ, ठिक छ। त तालिममा चाहिँ नि त्यो बन्दुक कसरी प्रयोग गर्ने तिमीलाई थाहा छ छैन? त्यो त हामीले मोटर राख्ने ड्राइभिङ लाइसेन्स दियो भन्दैमा तिमीले सबैलाई मार्दै जाने, मोटर लिएर चाहिँ पेलेर जाने सबैलाई।
परिस्थिति गोली चलाउने अवस्था आयो भन्छन् क्या उनी।
यस आउँछ परिस्थिति, गोलीको अवस्था आउँछ, अवश्य आउँछ, टाइम टाइम आउँछ। अस्तिको त्यो विद्रोहमा चाहिँ डेफिनेटली पोइन्ट आएको चाहिँ गोली चाहिँ अवस्था आएको थियो, तर बच्चा बच्चा मार्ने अधिकार चाहिँ नि त्यो चाहिँ अवस्था आएको चाहिँ थिएन।
संसद भवन छिर्न खोजे, प्वाल बनाए, त्यसपछि एउटा भनौँ न भाइटल इन्स्टलेसनमाथि आक्रमण हुँदाखेरि हामी टुल्लु टुल्लु हेरे भए हामीले त्यसै बेला पनि फेरि आलोचना हुन्थ्यो, कारबाहीको दायरामा हामी फेरि आउँथ्यौँ।
त्यो
हामीले त जे गर्दा पनि सुख छैन, जसरी पनि जस पाउनु छैन भन्ने हिसाबको उनको दुखेसो पनि थियो क्या।
नै हो। तर सुन्नुहोस्, उनले भनेको कुरामा परिस्थिति आएको थियो गोली चलाउनु, म पक्का भन्छु। तर गोली लाइभ गोली चलाइहाल्ने कि रबर बुलेट चलाउने कि या त्यो स्मोक गन हान्ने कि त्यो अवस्थामा थियो।
हो हो,
तर तिमीले लाइभ बुलेट चलाउँदाखेरि पनि तिमीले ताकी ताकी जाने बच्चा बच्चाले किन मार्यो त्यो पो त आउँछ त। हाम्रो मनमा सबभन्दा दुःख लागेको त बच्चा बच्चाको हत्या भयो।
यहाँनिर पनि उनको के तर्क थियो, गोलीको त आँखा हुँदैन, जहाँ पनि लाग्न सक्छ भन्ने कुरा गरे।
त्यो गोली हान्ने व्यक्ति आँखा होला नि त, गोली हान्ने व्यक्तिले हान्दाखेरि त आँखा त होला नि, गोलीको आँखा छैन त हान्ने व्यक्तिको त आँखा होला नि भन्छ।
मान्छेले हाने हुन् नि त्यो त।
अब तपाईँ ड्राइभ गर्नुहुन्छ मोटरको, मोटरले कता हान्यो, ए के गर्ने, मोटर आँखा हुन्छ उसले हान्ने, म त ड्राइभरले हान्ने हो कि होइन?
म
त्यो आइजीले अस्ति एकदमै गैर जिम्मेवारीपूर्ण कुरा गरे। तर हो अन the other hand यतिसम्म पुगेको आन्दोलनमा गोली चाहिँ चल्छ चल्छ, लाइफ पनि चल्छ, तर त्यो चल्छ करेक्ट रिचमा चल्छ चाहिँ सकेसम्म वेस्टभन्दा तल हानिन्छ, सकेसम्म कम्मरभन्दा तल नै हानिन्छ, आदेश त्यही नै हुन्छ यिनलाई।
हो हो,
तर माथि टाउकोमा सोझै हान्ने छैन, त्यसमाथि बच्चा बच्चाले पनि टाउकोमा हान्ने त आदेश कतै पनि छैन।
मान्छे अत्यधिक बल प्रयोग भएनै हो होइन?
अत्याधिक होइन, बल अत्याधिक भन्दिनँ, तर बल नचाहिने हिसाबले चल्यो, मिसयुज भयो।
ए मिसयुज भयो त्यो अधिकारको दुरुपयोगै भयो।
अत्याधिक बल होइन, बल ठिकसँग चलाएको थिएन, तर त्यो हान्दा करेक्ट पोइन्टमा हान्नुपर्छ। तपाईँले कुनै फरेस्टमा गएर तपाईँलाई अधिकार छ त्यहाँदेखि यो चाहिँ वन्यजीव मार्नुहुन्छ, यो मार्न पाइन्न भनेपछि तपाईँले बन्दुक लिएर त्यहाँ पर्मिसन दिएको छ, त्यो कुरालाई मात्रै हान्न पाइन्छ, तर अरूलाई हान्न पाइन्न।
हो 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 हो,
सो त्यो दिएको तिमीलाई खास बदमासी गर्नलाई कम्मरभन्दा मन्त्रीले हान्ने अधिकार तिमीलाई छ। तर त्यो बच्चाको के दोष थियो जो चाहिँ मारियो? बच्चा जो छ अर्को बच्चालाई एम्बुलेन्समा हाल्न खोजिरहेको छ, त्यहाँ मान्छे मारिएछ, त्यो कसरी आएछ भन्दाखेरि बल प्रयोग त भयो, अत्याधिक बल भन्दिनँ म, तर नचाहिने हिसाबले त्यो अधिकार प्राप्त गरे, त्यो गलत प्रयोग भयो।
गलत तरिकाले प्रयोग भयो। यहाँनिर अब जस्तो सञ्चार माध्यममा हुन त उनले मैले नै चलाउन आदेश दिएको भनेर त ठ्याक्कै बोलेनन्, तर परिस्थिति सुरक्षाका हुनाले त्यो ढङ्गको अवस्था आयो, त्यही भएर गोली चल्यो भने। तर कतिपय सञ्चार माध्यममा चाहिँ आइजिपीले ठाडो आदेशमा हेर त त्यत्रो अब संसद जल्न थाल्यो, गोली नचलाएर के हेरेर बसेको भनेर उनले ठाडो आदेशमा चाहिँ गोली चलाएको भन्ने कुरा आएछ। यदि यो सत्य उनी कारबाहीको दायरामा आउनुपर्छ?
उनले चाहिँ नि त्यो छानबिन हुनुपर्छ, त्यो भन्नु मिल्छ। किनभने यतिसम्म विध्वंस हामीले पछि देख्यौँ नि, त्यत्रो विध्वंस भएको छ, त्यसमा गोली त चल्छ चल्छ, डेफिनेट चल्छ, तर त्यो गोली ठिकसँग प्रयोग हिसाबले तालिमको अनुसार चल्नुपर्छ।
हो हो हो,
उनले तालिमको पुलिसलाई तालिम दिएको हुन्छ कसरी गोली चलाउँदाखेरि लाइभ बुलेट फायर गर्ने, कसरी बुलेट फायर गर्ने, कस्तोलाई गर्ने, कहाँसम्म ठोक्ने भनेर थाहा हुन्छ। त्यो उनले अर्डर दिनु, आइजीले त्यो दिन अर्डर दिनु कुनै गल्ती छैन, त्यसमा कुनै कानुन दायरा आउँदैन,
हो। ए भन्नाले आइजीले त्यति बेला आदेश दिएको पनि त्यो पनि गलत होइन।
गलत होइन। उनलाई सिडिओले भने हुन्छ, उनले चाहिँ नि यहाँ भन्छन् र त्यहाँबाट त्यो त्यहाँको चाहिँ जो इन्सपेक्टर हुन्छ उसले गोली चलाउने भन्छ, फिल्ड कमान्डर, पुलिसले गोली चलाउँछ।
हो। हो हो, फिल्ड कमान्डर भनौँ। हो।
अब त्यो पुलिसले गोली चलाउँदाखेरि अन्धाधुन्दा चलाएको चाहिँ छ, त्यसलाई त्यो त्यहाँ बस्ने फिल्ड कमान्डरले त्यसलाई कन्ट्रोल गर्ने उसको जिम्मा चाहिँ हो। अब त्यो सबै कुरा छानबिनबाट आउला, तर हामी आत्तिया थियौँ, हामी यो भएको थियो हुन पुलिसमा आत्तिया।
यति बेला हामीसँग संवाद गर्नको लागि वरिष्ठ चिकित्सक, मानव अधिकारवादी नेता, नागरिक समाजका अगुवा तथा राजनीतिक विश्लेषक डाक्टर सुन्दरमणि दीक्षित हुनुहुन्छ। डाक्टर साहब नमस्ते, यहाँलाई स्वागत छ।
Thank you, thank you.
पछिल्लो देशको परिस्थितिबारे यहाँको बुझाइ के छ? अहिले अब जस्तो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको घरमा गएर पनि यो जेनजी आन्दोलन क्रममा भएको क्षतिबारे सरकारले एक ढङ्गले बुझिराखेको अवस्था छ।
कुरा गर्नु
भन्नाले अब सरकार चाहिँ दलहरूसँग सम्बन्ध सुधारको प्रक्रियामा लागेको पनि जस्तो देखिएको छ। यता फेरि केपी ओली भन्नुहुन्छ संसद पुनर्स्थापना अनिवार्य शर्त हो, यदि अदालतले संसद पुनर्स्थापना गरेन भने पनि राष्ट्रपति रामचन्द्र पौडेल गर्नुपर्छ, किनभने उहाँबाट असंवैधानिक कदम चालियो भन्ने कुरा गर्नुभएको छ। अब सरकार र दलहरूको सम्बन्ध सुधार हुँदै बिस्तारै चुनावको वातावरण बन्न सक्ने सम्भावना कतिको देख्नु भएको छ यहाँ?
नै सिचुएसन अन्यलको स्थिति छ। तपाईँले भन्नुभयो कि चाहिँ गृहमन्त्री पुगे विद्या देवी भण्डारीका, उनको चाहिँ नि कति खती भयो के भयो हेर्न है।
घरमा हो हो
मैले सुनेको छु अर्कै, मैले सुनेको छु त्यो बहानामा उनी पुगेका छन्।
ए
आइजीको चाहिँ नि अहिले जुन नियुक्ति नयाँ हुँदैछ त्यसको के कस्तो उहाँको विचार छ भने त्यसमा इन्फ्लुएन्स गर्नुको लागि त्यहाँ के के षड्यन्त्र गर्नुको लागि पुग्यो भन्ने सुनिन्छ म।
ए हो हो हो
किनभने यो अर्ज्याल पनि अहिले सुन्दैछु म कि उहाँको पृष्ठभूमि चाहिँ एमालेकै थियो अरे,
हो हो होइन, पूर्व त एमाले नै हो उहाँ, हो
एमाले हो भनेदेखि अब एमाले विचार गर्नु आयो जेन्जीबाट, बालन शाहको एकदम पत्यारा उहाँको समर्थनमा भित्र घुसेको मन्त्रीमण्डलमा विश्वास पात्र।
हो, विश्वासपात्र जस्तो ठानिएको
अहिले आएर त बालन शाहले जेन्जीलाई धोका दिए, अर्ज्यालले बालन शाहले धोका दियो।
हो
यो त धोकै धोकाको खेल पो भइरहेछ यहाँ। त्यसैले यो मुलुकमा धोका बेक बाहेक प्रचण्ड धोका दिने, ओली धोका दिने, देव सबै धोका दिने थिए।
हो हो
अब त एकपछि सबै धोका दिने। आखिर प्रधानमन्त्रीले पनि त जेन्जीको आन्दोलन धोकै दियो हो नि त, सरासर धोकै दियो नि, राष्ट्रपतिले धोकै दिएको।
हो हो हो
सो यो धोकेबाजको मुलुक भएपछि अनि माने कि मुलुक स्थिर कसरी हुन्छ? खोइ नैतिकता छैन केही पनि, कुनै आचरण शुद्ध छैन। अब तपाईँ जो विद्या भन्ने कुरा गरौँ, अर्ज्याल पुगेको त्यहाँ विशुद्ध रूपमा मैले सुनेको थिएँ, देखावटी रूपमा स्टडी गर्नुको लागि के कति खती भएको छ, एक्चुअली चाहिँ उनी गएका छन्।
हो।
आइजीको नियुक्तिमा चाहिँ अब के कति इन्फ्लुएन्स के गर्न पार्ने गएका छन्। यो
यहाँनिर डाक्टर साहब तपाईँले जुन यो कुरा उल्लेख गर्नुभयो नि, असाध्यै महत्त्वपूर्ण विषय उठाउनुभयो। अहिले सरकारले अब जस्तो आइजिपी परिवर्तन गर्ने कुराहरू भन्नाले अब यो अनिवार्य यो समयावधि जो हुनुहुन्छ अहिलेको महानिरीक्षक चन्द्रकुबेर खापुङको यही कार्तिक 26 गते आफ्नो कार्यकाल सकिँदैछ। त्यसपछि नयाँ आइजिपी नियुक्तिमा चाहिँ अहिले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई चाहिँ पक्राउ गर्ने शर्तमा मात्रै नयाँ आइजिपीको नियुक्ति हुने भन्ने हिसाबले पनि चर्चा हुँदाखेरि ओमप्रकाश राईले नि फेरि एमाले त राम्रो पार्टी हो, असल पार्टी हो, सङ्गठित पार्टी, तर केपी ओली मात्रै खराब निस्कियो भन्ने हिसाबले कतै अन्तर्वार्ता दिनुभएको थियो।
अर्ज्याल नै
उहाँको लगाव झुकाव पनि भावी नेतृत्वमा एमालेमा चाहिँ अब विद्या भण्डारी आओस् भन्ने त्यो तपाईँले त्यो ढङ्गको सम्बन्ध पनि केलाउन खोज्नुभयो कि?
यस हेर्दाखेरि म डेफिनेटली त्यस्तो चाहिँ के लाग्छ, षड्यन्त्र त डेफिनेटली हो यो। यतातिर आइजीको नियुक्ति, अर्कोतिर अब ओलीसँग, ओली र चाहिँ हाम्रो गृहमन्त्रीको टसल परिरहेको छ।
हो
सो गृहमन्त्रीले आफ्नो पावर लगाएर सहित ओलीलाई त्यहाँदेखि तल गर्नु खोज्छ, असम्भव कुरा छ त्यो।
हो
अहिलेसम्म ओलीले त्यति धम्की दिँदाखेरि गृहमन्त्री चुक्क बोल्न सक्दैनन्, त्यो गृहमन्त्रीले के फेस गर्न सक्छ ओलीलाई? त्यो उनले प्रक्सी रूपमा नयाँ आइजीले चाहिँ ओलीलाई समात्ने भनेर उनले आशा गरेका छन् भने त्यो असम्भव कुरा छ। कुनै आइजीले त्यो ओलीलाई समात्ने आशै गर्न सक्दैन। त्यो इलेक्सन आउनु 3-4 महिना बाँकी छ, अनि के जितेर ओली आउँछ, अनि के गर्ने त, के होला अवस्था?
हो
त्यसलाई गर्दैन। त्यसले अहिले जे छ षड्यन्त्र भइरहेको छ। हेर्नुहोस्, आइजीको नियुक्तिमा ठुलो षड्यन्त्र पनि भइरहेको छ। तर गृहमन्त्री अर्यालले पनि अब बिस्तारै आफ्नो रङ, जस्तो विद्या भण्डारीले दुई दुई टर्म चाहिँ राष्ट्रपति हुँदाखेरि आखिर उनको त मन त भित्र त सब एमाले नै रहेछ, एमाले रहेछ।
हो त्यो देखियो।
मतलब हामीले निर्दलीय राष्ट्रपति पाएकै रहन्छौँ।
हो
अहिले रामचन्द्र पौडेलले पनि दलीय नै देखाइसक्यो आफ्नो आफ्नो व्यवहार। जेनजीको आन्दोलनपछि जुन किसिमले जेनजीको आन्दोलन धोका दिए राष्ट्रपति पौडेलले, उनको पनि दलीय नै विचार देखिसक्यो।
हो
अब उता अब रामबाबुले पनि त कटुवाल काण्डमा त दलीय देखाइयो।
हो हो
सो हामीले निर्दलीय राष्ट्रिय अध्यक्ष हामीले पाएनौँ कि त्यो हुनु पर्थ्यो।
हो।
डेमोक्रेसीमा निर्दलीय राष्ट्र अध्यक्ष हुँदैन, पार्टी जसोकै आउनु जितेर आउनु, तर त्यो हुनु पर्थ्यो। हामीले चाहिँ नि
स्वच्छ छविको नेता लिडर पाइएन हामीले, होइन?
कतै पनि पहिलो छविको त खत्तम नै भयो, पहिलो स्ट्यान्डको त खत्तम भइहाल्यो।
पाएनौँ। हो।
दोस्रो त्यस्तोमा पनि बुद्धि भएका, हिम्मत भएका, आँट भएका चाहिँ कोही पनि देखेन। षड्यन्त्र गर्न सबै जान्दा रहेछन्, तर आँट भएर चाहिँ होइन, यो पार्टीको हाम्रो फिलोसफी यो हो, प्रिन्सिपल यो हो, यसै चाहिँ यो माथिल्लो नेताहरूले पार्टी ध्वस्त पारिसके, हामी चाहिँ यसलाई हटाउनै पर्छ भनेर त्यो सोच छैन कि कुन बेला पद माथिको पदवालाले मलाई पावर दिन्छ, मलाई पद दिन्छ, मलाई पैसा दिन्छ, त्यसको लागि ढुकेर बसेका त्यो स्यालले चाहिँ त्यो साँडेको चाहिँ त्यो चाहिँ ऊ फल झर्ला भने जुन बसेका हुन्छ नि साँडेले, यिनीहरूको त्यस्तै दशादेखि मैले सो कुनै पनि दलमा सेकेन्ड थर्ड ऱ्याङ्क मैले आजसम्म देखिनँ काम लाग्ने।
हो। हजुर, केपीले भने जस्तै अब यो अदालतले संसद पुनर्स्थापना गरेन भने राष्ट्रपतिले नै यो गलत कदम चाहिँ सच्याउनु पर्छ भन्ने हिसाबको अभिव्यक्ति दिनुभएको यो कतिको सम्भव छ?
त्यो ओलीले त्यो भन्नु स्वाभाविकै हो, तर ओली त्यो भन्नु
होइन, अदालतले नमान्ला जस्तो कुरा गरेनन् उनले त।
होइन, ओलीले
अदालतले सच्याएन भने राष्ट्रपतिले सच्याउ भन्ने कुरा त अदालतकै अवहेलनाको जस्तो विषय आएन र।
होइन, त्यो त अवहेलना होइन, अदालतले के गर्ला भन्ने पनि सम्भावना मात्रै भने हो, त्यो उसले अवहेलना त पुरै आउँदैन। तर मेरो विचारमा अदालतले चाहिँ संविधान अब संसदलाई चाहिँ पुनरुत्थान गर्छ, उपाय नै छैन।
पुनर्स्थापना गर्नै पर्छ। हो।
किनभने मलाई पनि जे छ, मलाई लाग्छ कि राष्ट्रपतिले जे कदम चाल्यो बिल्कुल गैर संवैधानिक छ। किनभने त्यही प्रधानमन्त्रीको नै बेन्चले चाहिँ नि प्रधानमन्त्री नियुक्त हुन्छ खालि चाहिँ नि संसदबाट भनेपछि उनको फैसला त्यो थियो, त्यो फेरि त्यो मुद्दा चलाउने फेरि यही गृहमन्त्री नै थिए।
हो हो।
त्यो कम्बिनेसनमा त्यो भइसकेको कुरा यी दुइटैले त्यही आफ्नो उल्टा आएपछि त राष्ट्रपतिले त्यसमा चाहिँ लगाएपछि त सबै यो गैर संवैधानिक छ।
अर्को कुरा संविधान निलम्बन खारेज नगरिकन त फेरि त्यही संविधान सरकार बन्ने अवस्था थिएन।
बस सबै गडबडी त त्यही नै सुरु भएको, जानी जानी गरिएछ यो। जेनजीले पनि पटक्कै बुझेन, उनले चाहिँ आफ्नो आफ्नो एम्बुलेन्स त्यत्रो आन्दोलन तुवाइ नै दिए, तर राष्ट्रपतिको षड्यन्त्र प्रधानमन्त्रीको जानी जानी चाहिँ नि त्यही समय टेकेर जुन गरिन् त्यो प्रधानमन्त्रीको ठुलो दोष छ यहाँ, राष्ट्रपतिको पुरा षड्यन्त्र नै छ यहाँ।
हो हो हो। मान्छे घुमिफिरी रुम्जाटार भने त फेरि संसद पुनर्स्थापनाकै दिशातिर देश जाँदैछ।
मेरो विचारमा पुनर्स्थापना हुन्छ, त्यो हुने बित्तिकै इलेक्सन अहिले हुँदैन, 84मा हुन्छ। त्यसले अहिले यो जुन ऊ सबै मिलेर चुनावतिर भनिरहेको छ नि, त्यो सबैको मनमा यो छ कि हुँदैन भन्ने कुरा होइन, सबैको मनमा परिसकेको थियो। जनताको मनमा त हुन्छ र हुन्छ र भन्छ। अब म पोखरा गएँ हिजो, अस्ति पोखरा गएँ, पोखरामा मलाई सबै सोध्नु त्यही भइरहेको छ, चुनाव होला र?
हो।
अब मैले तपाईँको जे छ मेरो विचार चाहिँ होला र भने मलाई पनि त्यही परिरहेछ। र मलाई त के लाग्छ अहिले सबै नेतागणलाई पनि, ब्युरोक्रेसीलाई पनि, सिक्योरिटीलाई पनि होला र भन्नेमा परेका छन्।
हो
किनभनेदेखि त्यत्रो हात हतियार बाहिर छ, त्यत्रो लाइभ एम्युनिसन बाहिर छ, ग्रेनेड पनि बाहिर छ अरे, टियर ग्यास पनि बाहिर छ अरे।
हो हो।
भनेदेखि यस्तो अवस्थामा चाहिँ नि पनि चुनाव होला भने त पब्लिक पनि तर्सेको हुन्छ। अहिले चुनावमा जाउँ बम पड्काइदिएर ग्रेनेड फ्याँक्ला भने डर हुन्छ। त्यही अहिलेको सुरक्षाको स्थिति पनि एकदम खराब छ, पोलिटिकल स्थिति त डामाडोल नै छ। जेनजीको आन्दोलन हावा खाइसक्यो, कम्प्लिटली क्याप्चर भइसक्यो, विभिन्न ग्रुपले क्याप्चर गरिसके। त्यो ओभरअल चाहिँ नि नेपालको स्थिति अहिले नाजुक अवस्थामा छ। हेर्नुहोस्, संसद सुप्रिम कोर्ट पुनर्स्थापना गराइदियो भनेदेखि मेबी अगाडिको स्थिति राम्रो त थिएन, ओलीले जे गरे खत्तमै पारेका थिए, तर बिउजाइदिएर चाहिँ फेरि राष्ट्रपतिलाई त्यो बिउजेको संसदलाई चाहिँबाट उनले अब नेक्स्ट ठुलो दललाई बोलाउनु पायो भनेदेखि र देउवा र देउवाका ग्रुप आउन पाएनन् कङ्ग्रेसबाट भनेदेखि मेबी केही हुनसक्छ। मेबी देउवा र देउवाको पुरो ग्रुप नै त्यहाँ आउनु चाहिँ हुँदैन।
भन्नाले केपी ओलीकै नेतृत्वमा सरकार बन्ने सम्भावना छैन संसद पुनर्स्थापना भए पनि।
त्यो त सम्भावना छैन। त्यो त उनले त राजीनामा दिए
भदौ 23 र 24 गते भन्दाको अगाडिको राजनीतिक स्थितिमा चाहिँ हुँदैन त्यो।
आउँदैन, किन ओलीले राजीनामा दिएको, ओलीलाई निकाले होइन, ओलीले राजीनामा दिए हुनाले उसको काम सिद्धियो, त्यो सिद्धियो।
हो हो हो
संसद हुँदैखेरि राजीनामा दिएपछि कोही सिद्धि नै हाल्यो।
हो
त्यसैले ओलीको त पुनर् उत्थान त छै छैन, तर राष्ट्रपतिले संसद उभिन्छ भनेदेखि बाध्यतामा
हो। अब 76(3) अनुसार संसदमा सबैभन्दा ठुलो दलको नेता प्रधानमन्त्री हुने त्यो व्यवस्था अनुसार अगाडि बढ्न सक्छ, संविधानको त्यो धारा अनुसार अगाडि बढ्न।
बनाउनु बढ्नै पर्छ, बढ्नै पर्छ। अब त्यहाँ त्यो अवस्था आयो भने पहिले संसद बिउजाउनु पर्यो, नम्बर 2 राष्ट्रपतिले ठुलो दललाई बोलाउनु पर्यो, त्यस्तो कुरा त्यो पोइन्टमा आउँदा के इम्पोर्टेन्ट चाहिँ के त यो कङ्ग्रेसका सेकेन्ड थर्ड ऱ्याङ्कले अहिले फेरि ओली देउवा र देउवाकै ग्रुपलाई चाहिँ भित्र प्रधानमन्त्री बनाउन आए ल्याए भनेदेखि यिनले के गर्छन्, त्यो चाहिँ नि खतरा छ।
हो हो हो,
किन देउवा र देउवा ग्रुपले आउनै हुँदैन,
मान्छे उनीहरूले चाहिँ छाड्नै पर्छ होइन?
छाड्नै पर्छ। तर त्यो छाड्नेवाला छैनन्, किनभने एकातिर ज्योतिषीले 6 चोटि 7 चोटि भनेको छ देउवालाई, अर्कोतिर चाहिँ नि यति पक्कड रहेछ तिनीहरूको कि शेखर गगन विश्व नै मिल्दाखेरि पनि केही रहन्छ, तर यिनीहरूको जोडाइ पनि, यो तिनजनाको जोडाइ पनि बिल्कुल चाहिँ नि फितलो जोडाइ छ, एकदमै फितलो।
हो हो, फितलो जोडाइ होइन। जस्तो यहाँ विशेष महाधिवेशन, नियमित महाधिवेशन हुनुपर्छ चुनाव अगाडि नै भन्दाखेरि यिनीहरूको बोली सुन्नेवाला सम्बोधन हुने जस्तो देखिया छैन।
अब शेखरले म सुन्दै चुप लागेर बसेको छ, गगन जोरदार छ, गगनको माग एकदम ठिक छ, किनभने इलेक्सन अगाडि भइदियो भनेदेखि तर अध्यक्षमा अर्को चुनियो भनेदेखि त देउवाले प्रधानमन्त्री हुन पाएन, त्यो हाम्रो पनि चाहना त्यही छ।
हो हो हो
सो गगनको स्ट्यान्ड यसमा एकदमै ठिक छ।
हो, उनले त मिति नै तोके पुस 16, 17, 18 गते महाधिवेशन गरौँ भनेर।
विश्वप्रकाश हो एकदम, विश्वप्रकाश पनि त्यही हिसाबले चलाएको छ।
हो,
तर अचम्म लाग्छ यसमा शेखरले किन बोल्दैन, यसमा शेखरले चाहिँ त्यो स्ट्यान्ड लिएन, I don't know शेखरले चाहिँ किन त्यो चाहिँ यसमा चाहिँ उसले हो हाम्रो पनि यही विचार छ भनेको छैन।
छिर्के दाउ हानिरहेछन् कि?
शेखर बिल्कुलै ढुलमुले पनि बस्यो। यो के चाल चलेको छ शेखरले, चाल चलाए जस्तो देख्छु म, त्यो राम्रो होइन। शेखर जस्तो स्ट्रेट हिँड्ने मान्छेले
भने निर्णायक रूपमा त्यो आफ्नो किता क्लियर गर्नुपर्ने थियो यति बेला होइन?
क्लियर गर्नु पर्थ्यो, गर्नै पर्थ्यो, क्लियर अहिले पनि गर्नै पर्छ। किनभने गगन थापाको यो अहिलेको जुन छ ऊ छ प्रस्तावना बिल्कुलै ठिक छ।
हो हो हो
चुनाव अगाडि नै चाहिँ नि त्यो चेन्ज हुनपर्छ, नत्र भनेदेखि फेरि अध्यक्ष उही नै आउँछ, त्यही ग्रुप नै आउँछ, देउवा लगायत पुरा ग्रुप आउँछ। यिनीहरूको त अर्को 5 वर्षलाई हावा खुस्किने आउँछ, खत्तम हुन्छ, यिनीहरूको चान्सै छैन के न शेखरको पनि चान्स छैन। तर शेखरले किन यहाँ चाहिँ त्यति राम्रो अगाडि आएको छैन मलाई थाहा छैन, आउन पर्ने थियो। त्यो यिनीहरूको पनि तिनजनाको पनि एक ढिका भइदिएपछि हुन्थ्यो। अब अरू कङ्ग्रेस चाहिँ अब सुजाता कोइराला, शशाङ्क त उतापट्टि गइसकेको छ, शशाङ्क त कम्प्लिटली आफ्नो बाउको सबै चाहिँ सिद्धान्त त्यागेर कम्प्लिट देउवासँग गइसक्यो।
हो
त्यो त शेखर त नचाहिने एकदम गर्नुसम्म अन्याय गरिसक्यो कङ्ग्रेस पार्टीमाथि।
हो
सुजाता कोइराला उनी चाहिँ अहिले एक निरीह प्राणी भएर बसेकी छन्। सो यिनी पनि कमसेकम शशाङ्क, शेखर, यो चाहिँ यो सुजाता र भनौँ हामीको गगन, विश्व, यस्ता सबै मिलेको भएदेखि उनको वरिपरि धेरै मान्छे आउँथे, टक्कर दिन सकिन्थ्यो।
हो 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 हो,
तर शशाङ्क उतापट्टि गइदियो, सुजाता पर्खेर बसिन्,
संस्थापन इतर पक्ष कमजोर भयो होइन?
एकदमै यता त धेरै कम मैले देखेँ त,
मान्छे यिनीहरूको महाधिवेशन चुनाव अगाडि हुने जस्तो छाडघाट देखिएन, बोली सुनिएला जस्तो छैन।
मैले हेर्दाखेरि छँदै छैन, किनभने उनको धेरै बलियो रहेछ संस्थापक पक्ष धेरै बलियो देखेँ मैले अहिले। उनले टसका मस पाएका छैनन्।
के के देख्नु भएको छ डाक्टर साहब, काङ्ग्रेसमा अहिले पनि त्यत्रो जेनजी आन्दोलन भयो, देउबा दम्पति कुटपिट भयो, उनीहरूले कुटाइ खाँदा पनि अझै संस्थापन पक्षकै भन्नाले पकड बलियो हुनुमा के कारण देख्नुभयो तपाईँले?
तपाईँ देउवाको कुटाइले चाहिँ देउवा कमजोर भनेर होइन, कुटाइले झन् बलियो हुन्छ। पोलिटिक्समा जेल जानु, कुटाइ खानु, पोलिटिक्समा जेल जानु, कुटाइ खानु, म त्यो त एकदमै आफूलाई
हो, जनसहानुभूतिको भोट मत जाहेर हुन्छ त्यहाँ होइन?
एक्ज्याक्ट धेरै म त तपाईँले कुटाइ खाएको कि छैन, प्रहरीको डन्डा खाएको कि छैन, जेल गएको छैन, त्यो त सबभन्दा महत्त्वपूर्ण प्लस पोइन्ट नि।
प्लस पोइन्ट हुन्छ उनीहरूलाई। ए,
अब देउवा कुटियो नराम्रो छ, ऊ त ठुलो प्लस पोइन्ट छ नि। हामी भने मतलब उसले त कङ्ग्रेस पार्टीको सबै पाप उसले भोगेको छ।
सहानुभूतिको मत प्रकट हुन थाल्यो का पार्टीभित्र
जिजस क्राइस्टले सबै संसारको पाप लिएर चाहिँ सुलीमा चढाए जस्तो गरेर देउवाले यसपालि चाहिँ सबै कङ्ग्रेसको अहिले 62 यताको सबै पाप धुने गरिकन उनले चाहिँ आफू कुटाइ खाइदिए। अब यो ठुलो कुरा होइन भने त्यति पोलिटिक्समा त प्लस पोइन्ट हो त्यो त।
होइन? भावी नेतृत्व फेरि देउबा नै हो त कङ्ग्रेसमा, त्यस्तै देखियो।
या भावी होइन, अहिले पनि देउवा नै हो। यो पूर्णबहादुर खड्का के हो भने देउवाको चाहिँ देउवाको स्याडो हो, छाया मात्रै, स्याडो मात्रै हो, त्यति हो।
छाया छाया मात्रै हो। ए, एमालेमा के देख्नु भएको छ डाक्टर साहब तपाईँले? जस्तो अहिले अब जस्तो मक्सिर महाधिवेशन हुँदैछ एमालेको, र यहाँ चाहिँ अब जस्तो ईश्वर पोखरेललाई वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, उहाँलाई अब भण्डारी पक्षले आफू हुन पाएन भने त्यो परिस्थितिमा चाहिँ वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई अगाडि सार्ने भन्ने कुराहरू आइरहेको छ। तर यो बिचमा ओलीले बोलेको त तपाईँले सुनिहाल्नु, मेरो भाषण हुन्छ, त्यो निर्देशात्मक भाषण हुन्छ, नेतृत्वको बारेमा अरू विधि विधानको बारेमा पहिले नै हाम्रो कुरा भइसकेको छ, केही छलफल हुँदैन, मैले भाषण गर्छु, त्यही पनि निर्देशन दिन्छु, त्यही सकिन्छ भन्नु।
ओली त्यहाँ एमालेमा कसो चान्सै छैन। ओलीले यसरी क्याप्चर गरेको छ, किन ओली किन क्याप्चर गर्न पायो भने उनीलाई क्याप्चर गर्न दिइयो, सबै लुतेहरू त्यहाँ बसेका रहेछन्।
हो
पोलिट ब्युरो सदस्य पनि, कङ्ग्रेस उनीहरूको सेन्ट्रल कमिटी पनि लुते लुते महालुते, आज उनको प्रधानमन्त्री भएर उनको प्रधानमन्त्रीले आज यत्रो अन्यायहरू गर्दाखेरि, यत्रो भ्रष्टाचार त्यही गभर्मेन्टको हुँदाखेरि, यत्रो गोली चल्दाखेरि, बच्चा हत्या हुँदाखेरि ओलीले त दुःख प्रकट पनि गरेन, माफी पनि मागेन।
हो हो हो।
तर एउटा पोलिट ब्युरो सदस्य र सेन्ट्रल कमिटीका मेम्बरहरू एउटाले पनि बोलेको छैन कि चाहिँ नि हाम्रो सरकारले गल्ती गर्यो, हाम्रो प्रधानमन्त्रीले गल्ती गर्यो, हाम्रो अध्यक्षले गल्ती गर्नुभयो।
होइन, सचिव बोले, योगेश भट्टराई बोले, उपाध्यक्ष अष्टमी साकी बोल्नुभयो, तर यी 10 भाइबाट मैले ल्याएर पद दिएको, यिनीहरू नेतृत्वको कुरा उठाउन थाल्यो भने यिनीहरूलाई पनि दुध काट्न थालिसके हुन्।
त्यो नेचुरली त्यो हुन्छ। त यिनीहरू जुन चाहिँ बोले नि यो खालि फ्रिन्जमा अलिकति बोले जस्तो गरे मात्रै हो।
हो
ओलीलाई त त्यो सबै यसपालिको ओलीको जुन बहिर्गमन भयो नि, आर्मीले उसलाई भगाएर लानु पऱ्यो।
हो हो।
त्यसै बेलामा यिनले चाहिँ नि ओलीलाई पार्टीबाट आउटै गर्नु पर्थ्यो।
ए पार्टीको बैठकले बहुमत केन्द्रीय सदस्यले अथवा कसरी हुन्छ हटाउनु पर्थ्यो त्यति नै बेला।
तर कम्प्लिट खतम पार्न तत्काल पोलिट ब्युरो बोलाएर हो कि उनको सेन्ट्रल कमिटी बोलाएर उनको के प्रावधान छ, तत्काल यो प्रधानमन्त्रीले हाम्रो पार्टीको नै बेइज्जत गर्यो, पार्टीले यत्रो कलङ्क लगाइदियो, यसलाई अब टोटल्ली आउट गर्यो भने त्यो पास गर्न पर्ने थियो।
हो हो
तर क्वेसनले बिरालोको घाँटीमा घन्टी कसले बजाउने, बिरालोको घाँटीमा घन्टी कसले बजाउने, गर्नु त गर्नुपर्ने हो।
हो
त ओलीलाई निष्कासन गर्ने प्रस्ताव कसले ल्याउने, त्यहाँ ल्यायो भने त ओली खतम पार्छ।
हो।
त्यसैले ओलीको त्यहाँ कसैको चान्स छैन, टसका मस छैन, सो त्यहाँ कुरै छैन। देउवाको यहाँ कसैले छुन सक्दैन, पूर्णबहादुर खड्का खालि यो निमित्त छाया मात्रै हो, देउवा नै हो सर्वेसर्वा। त्यहाँ उनीहरूको यति पकड रहेछ कि चाहिँ नि यी तिनवटा चाहिँ नि फितलो हिसाब जोडाइमा पनि काम लाग्दो रहेछ। त्यो ओभरअल यिनको जोडाइ राम्रो छैन तिनवटाको त
होइन, भनेपछि केपी ओलीको यो भन्नाले एमालेको महाधिवेशन भने यो औपचारिकता मात्रै हो यो।
छैन, औपचारिकतामा त्यो I agree. त्यो ओलीले कसैले चेन्ज गर्न सक्दैन, किन हिम्मत।
होइन, विद्यापक्षीले अब चुनौती दिन सक्दैन वरिष्ठ उपाध्यक्ष जस्तो अब केपी ओली हुँदैनन् कि म कि विद्या भण्डारी हुन्छ भनेर वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले मिडियामा बोलिराखेका छन्, त्यो सम्भावना छ?
ईश्वर पोखरेलले अस्ति विद्या भण्डारीको लागि बोल्दाखेरि ओलीले यति झपारेको छ कि त्यसमा ईश्वर पोखरेल चुप्प लाएर बसेका थिए। जेनजी आन्दोलनबाट अलिकति चाहिँ फेरि अलिक पानी हालेर अलिक उम्रेका छन् ईश्वर पोखरेल, न त मैले देखेको छु न्याउरो मुख लाएर बसेका छन् त्यो ओलीको सामनेमा।
हो
उनी विद्या भण्डारीलाई समर्थन दिने गएका थिए, ओलीको एक झपार खाए माथिबाट नै खत्तम भयो, छेलायो, नुर नै गिरेको थियो।
हो हो हो।
जेनजी आन्दोलनपछि अलिकति उठेको थियो, तङ्ग्रिएका थिए, तर के चान्स छ, काम छैन, असम्भव।
तङ्ग्रिँदै थिए, त्यो तङ्ग्रियाले काम गर्दैन।
विद्या भण्डारी पनि के पनि गर्न सक्दैन, गर्न सके भए जेनजीको आन्दोलनको तत्काल पश्चात चाहिँ नि ओली भाग्ने बित्तिकै उनले त्यहाँ गएर चाहिँ ल अब चाहिँ तपाईँहरू गर्नुहोस्, क्याप्चर गरिहाल्नुहोस् भन्न पर्थ्यो। त्यो हिम्मत विद्यामा छैन। र साँच्चै भन्नु त के साँच्चीकै विद्या भण्डारी टक्कर खान आहोलीसँग के हो कि षड्यन्त्र रूपी हिसाबले यो यिनीहरू मिलेका छन् दुईजना, कहीँ षड्यन्त्र रूपी आखिर यिनीहरू त पहिलेदेखि मेलमिलाप यिनीहरू दुईजनाको त देखावट हो कि स्योर हुनसक्छ।
ए देखावटी द्वन्द्व पनि हुन सक्छ होइन?
ओलीले विद्या भण्डारीलाई प्रयोग गरेर चाहिँ नि ओलीको अगेन्स्टमा को तिन चारजना छन् त्यसलाई यसो छायाबाट चाहिँ नि घाममा ल्याउनु पनि खोजी आउनु सक्छ। के कुरा गरे
मान्छे त म कुटे जस्तो गर्छु तिमी रोए जस्तो गर भने पनि हुन सक्छ विद्या भण्डारीलाई ओलीले।
बस एक्ज्याक्टली। किनभने विद्या भण्डारी राष्ट्रपति कसले गराएको? ओलीले कम्प्लिट।
हो हो हो
प्रधानमन्त्री त्यो मन्त्री कसले बनायो? ओलीले।
हो।
उनको सबै जे जति अस्तित्व सबै ओली हो भनेदेखि त्योसम्म गरेको ओलीले
उपाध्यक्ष बनाउने पनि ओली नै हो। भन्नाले विगतमा लामो समय यिनीहरूको गहिरो सम्बन्ध छ, त्यो सम्बन्ध एकाएक यस्तो स्थितिमा आउनु भनेको चाहिँ यो देखावटी पनि हुन सक्छ।
गहिरो सम्बन्ध एक्ज्याक्टली हुनसक्छ। सुरुमा चाहिँ नि विद्या भण्डारी एम्बिसनले अब उनलाई पऱ्यो कि अब टाइम यही हो, मैले ओलीलाई चाहिँ म राष्ट्रपतिको पद पावर पनि छ, ओलीसँग सबै असन्तुष्ट छन्, यिनलाई म लिएर चाहिँ नि ओलीलाई फ्याँक्छ, त्यो महत्त्वाकाङ्क्षा उनलाई परेको चाहिँ हो। तर उनले तुरुन्तै जेनजीको आन्दोलन नहुँदाखेरि त उनलाई परिचय थियो म के पनि गर्न सक्दिनँ भनेर ऊ पन्चिसकेका थिइन्। ईश्वर पोखरेल तिनजना थिए त्यहाँ, पन्चिसकेका थिए।
हो
तर जेनजीको आन्दोलनपछि फेरि अलिकति यिनीहरू तङ्ग्रिएका छन्, काम लाग्दैन। विद्या भण्डारीले ओली, मैले पहिले भनेको थिएँ, विद्या भण्डारीले ओलीको त्यो टक्कर खायो भने चकनाचुर हुन्छ भनेको थिएँ। पछि उनको एम्बिसन देख्दाखेरि उनको त्यहाँ जे ईश्वर पोखरेल जस्तोलाई पनि समातेका छन्, गर्दाखेरि होइन विद्याले के गर्नु आँट्यो कि ज्यादै एम्बिसन लिएर आएकी छन् भनेको थिएँ मैले।
हो हो
त अहिले हेर्दाखेरि त नथिङ, कतै यो बरु पछि चाहिँ नि पहिले ट्राई त गरिन्, सकेनन्, बरु अब ओलीसँग मिलेर चाहिँ नि बरु जाउँ।
हो।
त्यो भयो भने के हुन्छ भने ईश्वर पोखरेल सोखरेल यहाँ त्यहाँ सबै एक्सपोज हुन्छन् ओलीको फायरिङ स्क्वाडमा, ओलीको फायरिङ स्क्वाडमा एक्सपोज हुन्छन्, आउट हुन्छन्।
यहाँनिर डाक्टर साहब जस्तो ओली र विद्याबीच पनि यो बिचमा पनि केही दिन अगाडि मात्रै नै टेलिफोन संवाद भयो भन्ने कुरा आयो। यो अहिलेको कार्यकाल मलाई सघाउनुहोस्, बरु पछि तपाईँलाई नेतृत्व हस्तान्तरण गर्छु भन्दा पनि विद्या नमानेको भन्ने कुराहरू आएछ।
पोसिबल,
तर यसैमा सहमति हुन सक्छ भन्ने तपाईँको लाइन डाक्टर साहब?
एब्सोल्युट, यसमा धेरै पोसिबिलिटी छ,
हुन्छ, एक कार्यकाल ओलीले खान्छ, त्यसपछि विद्यालाई हस्तान्तरण हुन सक्छ। अब
स्योर हुनसक्छ। किनभनेदेखि विद्या भण्डारीले त्यो पर्खिन सकिन् भनेदेखि हुन्छ। त उनको एकातिर एकदम महत्त्वाकांक्षा, त साथमा उनले देखेकी छन् मेरो अहिले पावर चाहिँ छैन, त्यो पनि बुझिन्।
हो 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 हो
सो ट्राई गरिन्, हाम फालिन्, तर ओलीले यसरी पत्ता साफ गरिदिएको चाहिँ नि तिम्रो मेम्बरसिप नै छैन भनेदेखि त कहाँको नवीकरण, त्यो प्रेसिडेन्ट हुनु पनि त्यो नवीकरण सिद्धियो, त्यो मेम्बरसिप गयो, कहाँको नवीकरण कुरै आउँदैन।
हो हो हो
त्यो सत्य कुरा हो।
हो
प्रेसिडेन्ट हुँदाखेरि त त्यो आफ्नो सबै पुरानो पार्टीको त्याग्नै पर्छ भनेपछि त्यो विद्या भण्डारीको खुट्टै भएन। अब फेरि मेम्बरसिप लिनु पऱ्यो, उसले दिन्न भनिदियो, अब के गर्ने?
हो हो।
सो ओलीले उनको पत्ता साफ गरिदियो बस।
मान्छे ओलीसँग सहमति गर्नु बाहेक अर्को विकल्प देखिएन।
अब जबदेखि चाहिँ नि मेरो केही लागेन, तर मलाई आउनु त आउनु छ, कसै अब ओलीसँग फेरि मिलेर जाउँ
यहाँनिर डाक्टर साहब हेर्नुहोस् त, यत्रो जेनजी आन्दोलनको हत्यारा भनेर ट्याग लगाइराख्दा पनि केपी ओलीमा जुन ढङ्गको दृढता देखियो नि, एउटा नेताको लागि चाहिँ यो आवश्यकै होला।
हो।
भले उनले कति गल्ती गरेन त्यो आफ्नो ठाउँमा होला, तर एउटा नेतृत्वमा पकड जमाइराख्नको लागि, नेतृत्व बनिराख्नको लागि जुन ढङ्गले उनी अब त्यस्तो उमेरमा पनि त्यत्रो मृगौला ट्रान्सप्लान्ट हुँदा पनि एक ढङ्गले दृढ साथ अडिग भएर बोलिराखेको छ नि, नेतृत्वमा कसैले चुनौती दियो भने तिनीहरूलाई त धक्कु हान्छु भन्ने सम्मको अभिव्यक्ति दिइरहन्छ। यसका पछाडि चाहिँ के कारण हुनसक्छ?
एउटा त उनको आफ्नो मनस्थिति कुरा हुनसक्छ, त अन अदर ह्यान्ड चाहिँ उनको त्यो जुझारुपन एकचोटि भन्यो भने यो चाहिँ नि यो प्रवृत्ति जुन उनको छ नि त्यो चाहिँ नि हो, नेतागणमा हुनुपर्ने कुरा चाहिँ नि हो, आत्मबल चाहिँ छ।
आत्मबल त रोल होइन? हो
त्यो नभए त्यत्रो किडनी ट्रान्सप्लान्ट भयो बाबा, पेटमा अन्डा फुट्यो, त्यही पनि त्यत्रो आत्मबल देखाएको छन्।
हो हो अनि
त्यो त एकदमै हामीले पहिले नै सुरुमै सराहनीय भनेको थियौँ।
हो
ओलीको गल्ती कहाँ भयो भनेदेखि जबदेखि उनी प्रधानमन्त्री भएर त्यत्रो चाहिँ नि मुद्दाहरू पनि खोलेनन्, त्यस्तो चाहिँ त्यो भ्रष्टाचार बढ्दै गयो र आखिरमा बच्चा बच्चाले गोली ठोकेर मारियो।
हो।
अब पुलिसको चिफले पनि अस्ति भनेको चाहिँ होइन, हामीलाई कसै गृहमन्त्री र प्रधानमन्त्री निर्देशन दिए होइन, हामीले बाध्यता भए पनि ठोक्या हौँ भन्ने थियो नि।
होइन, यस्तो बेला पनि उनलाई नेतृत्व, उनको नेतृत्व विरुद्ध चुनौती दिने शक्तिहरू तपाईँले भने चाहिँ अलिकति हायल कायल कमजोर हुनु भने त यो त कस्तो शक्ति हो ओलीको भन्ने हिसाबले पनि हामी अचम्ममा पर्छौँ।
त्यही यति त्यही हो। त्यही तर भन्दैछु नि, त्यो आइजीले पनि त्यही भने, किन भनेदेखि अब उनीलाई डर भयो, त्यहाँदेखि अब ओलीले फेरि आयो पावरमा हामीलाई के गर्छ के गर्छ।
हो
तर ओली हामीले कहिले पनि मान्थ्यो ओलीले बन्दुक उठाएर बच्चा मारेर भनेको छैन, उनको गभर्मेन्टले मारेपछि उनले जिम्मा चाहिँ लिनुपर्छ, आफूले लिनुपर्छ।
हो, नैतिक जिम्मेवारी त लिनु पर्यो। हो
नैतिक त्यसो भए कमसेकम दुःख प्रकट गर्नु पर्यो, कमसेकम I'm sorry त भन्नु पर्यो नि।
होइन, आइजिपीले त नुन पानी छर्किने अथवा चोख्याउने सुन पानी ले चोख्याउने कामै भयो नि होइन? भन्नाले गृहमन्त्री र प्रधानमन्त्रीले आदेश दिएको थिएन भन्ने कुरा गरे।
होइन, आदेश दिँदैनन् कहिले पनि। यो यस्तो आन्दोलनमा कहीँ पनि लडाइँमा जानुमा भिन्नै कुरा हो, यस्तो आन्दोलनमा कहिले पनि गृहमन्त्रीसम्म देलान्, प्रधानमन्त्री त कहिले पनि पुलिसलाई त ठोक भनेर भन्दैन, हायरार्की हुन्छ।
हो हो
प्रधानमन्त्री के भन्नु छ गृहमन्त्री भन्ने हो, गृहमन्त्री गृह सचिवले भन्ने हो, उसले सिडिओलाई भन्यो, सिडिओबाट चाहिँ ठोक्ने आदेश जान्छ प्राथमिक।
हो हो सिडिओलाई प्राधिकार हुन्छ। हो,
त्यसले यो चाहिँ यो आइजीले के नचाहिने कुरा बोलेको, बोल्नै नहुने कुरा बोलेको चाहिँ नि हामीलाई प्रधानमन्त्री गृहमन्त्री अर्डर दियो, कहिले उनले कहाँ दिन्छ त, ऊ दिँदैन तिमीलाई अर्डर।
तर उनले अर्को कुरा पनि भने यदि हामीसँग भएको हतियार प्रयोगै गर्न नपाउने, हामीले चाहिँ संरचना चाहिँ सुरक्षा गर्न नपाउने हो भने प्रहरी खारेजै गरे नराखे नि भइहाल्यो नि भन्ने सरको तर्क चाहिँ कतिको जिम्मेवार अथवा गैर जिम्मेवार?
उनको तर्क एकदम गैर जिम्मेवारीपूर्ण। उनको त्यहाँ हामीले पनि भन्छौँ उनलाई त्यो, त्यसमा तिमीलाई त्यहाँ प्रयोग गर्न दिएको बच्चा मार्न हो। नेपालको भावी सन्तति बच्चा 10, 12, 14 वर्ष बाल बालिकाले मार्ने त्यो अधिकार दिएको छ हामीले, बन्दुक तिमीलाई भिराएका छौँ, ठिक छ। त तालिममा चाहिँ नि त्यो बन्दुक कसरी प्रयोग गर्ने तिमीलाई थाहा छ छैन? त्यो त हामीले मोटर राख्ने ड्राइभिङ लाइसेन्स दियो भन्दैमा तिमीले सबैलाई मार्दै जाने, मोटर लिएर चाहिँ पेलेर जाने सबैलाई।
परिस्थिति गोली चलाउने अवस्था आयो भन्छन् क्या उनी।
यस आउँछ परिस्थिति, गोली अवस्था आउँछ, अवश्य आउँछ, टाइम टाइम आउँछ। अस्तिको त्यो विद्रोहमा चाहिँ डेफिनेटली पोइन्ट आएको चाहिँ गोली चाहिँ अवस्था आएको थियो, तर बच्चा बच्चा मार्ने अधिकार चाहिँ नि त्यो चाहिँ अवस्था आएको चाहिँ थिएन।
संसद भवन छिर्न खोजे, प्वाल बनाए, त्यसपछि एउटा भनौँ न भाइटल इन्स्टलेसनमाथि आक्रमण हुँदाखेरि हामी टुल्लु टुल्लु हेरे भए हामीले त्यसै बेला पनि फेरि आलोचना हुन्थ्यो, कारबाहीको दायरामा हामी फेरि आउँथ्यौँ।
त्यो
हामीले त जे गर्दा पनि सुख छैन, जसरी पनि जस पाउनु छैन भन्ने हिसाबको उनको दुखेसो पनि थियो क्या।
नै हो। तर सुन्नुहोस्, उनले भनेको कुरामा परिस्थिति आएको थियो गोली चलाउनु, म पक्का भन्छु, तर गोली लाइभ गोली चलाइहाल्ने कि रबर बुलेट चलाउने कि या त्यो स्मोक गन हान्ने कि त्यो अवस्थामा थियो।
हो हो
तर तिमीले लाइभ बुलेट चलाउँदाखेरि पनि तिमीले ताकी ताकी जाने बच्चा बच्चाले किन मार्यो, कोही त्यो पो त आउँछ त। हाम्रो मनमा सबभन्दा दुःख लागेको त बच्चा बच्चाको हत्या भयो।
यहाँनिर पनि उनको के तर्क हुन्थ्यो, गोलीको त आँखा हुँदैन, जहाँ पनि लाग्न सक्छ भन्ने कुरा गरे।
त्यो गोली हान्ने व्यक्ति आँखा होला नि त, गोली हान्ने व्यक्तिले हान्दाखेरि त आँखा त होला नि, गोलीको आँखा छैन त हान्ने व्यक्तिको त आँखा होला नि भन्छ।
मान्छेले हाने हुन् नि त्यो त।
अब तपाईँ ड्राइभ गर्नुहुन्छ मोटरको, मोटरले कता हान्यो, ए के गर्ने, मोटर आँखा हुन्छ उसले हान्ने, म त ड्राइभरले हान्ने हो कि होइन।
म
त्यो आइजीले अस्ति एकदमै गैर जिम्मेवारीपूर्ण कुरा गरे। तर हो अन the other hand यतिसम्म पुगेको आन्दोलनमा गोली चाहिँ चल्छ चल्छ, लाइफ पनि चल्छ, तर त्यो चल्छ करेक्ट बिचमा चल्छ चाहिँ सकेसम्म वेस्टभन्दा तल हानिन्छ, सकेसम्म कम्मरभन्दा तल नै हानिन्छ, आदेश त्यही नै हुन्छ यिनलाई।
हो हो,
तर माथि टाउकोमा सोझै हान्ने छैन, त्यसमाथि बच्चा बच्चाले पनि टाउकोमा हान्ने त आदेश कतै पनि छैन।
मान्छे अत्यधिक बल प्रयोग भए नै हो होइन?
अत्याधिक होइन, बल अत्याधिक भन्दिनँ, तर बल नचाहिने हिसाबले चल्यो, मिसयुज भयो।
ए मिसयुज भयो त्यो अधिकारको दुरुपयोगै भयो।
अत्याधिक बल होइन, बल ठिकसँग चलाएको थिएन, तर त्यो हान्दा करेक्ट पोइन्टमा हान्नुपर्छ। तपाईँले कुनै फरेस्टमा गएर तपाईँलाई अधिकार छ त्यहाँदेखि यो चाहिँ वन्यजीव मार्नुहुन्छ, यो मार्न पाइन्न भनेपछि तपाईँले बन्दुक लिएर त्यहाँ पर्मिसन दिएको छ, त्यो कुरालाई मात्रै हान्न पाइन्छ, तर अरूलाई हान्न पाइन्न।
हो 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 हो,
सो त्यो दिएको तिमीलाई खास बदमासी गर्नलाई कम्मरभन्दा मन्त्रीले हान्ने अधिकार तिमीलाई छ। तर त्यो बच्चाको के दोष थियो जो चाहिँ मारियो? बच्चा जो छ अर्को बच्चालाई एम्बुलेन्स हाल्न खोजिरहेको छ नि, त्यहाँ मान्छे मारिएछ, त्यो कसरी आएछ भन्दाखेरि बल प्रयोग त भयो, अत्याधिक बल भन्दिनँ म, तर नचाहिने हिसाबले त्यो अधिकार गरे, त्यो गलत प्रयोग।
गलत तरिकाले प्रयोग भयो। यहाँनिर अब जस्तो सञ्चार माध्यममा हुन त उनले मैले नै चलाउन आदेश दिएको भनेर त ठ्याक्कै बोलेनन्, तर परिस्थिति सुरक्षाका हुनाले त्यो ढङ्गको अवस्था आयो, त्यही भएर गोली चल्यो भने। तर कतिपय सञ्चार माध्यममा चाहिँ आइजिपीले ठाडो आदेशमा हेर त त्यत्रो अब संसद जल्न थाल्यो, गोली नचलाएर के हेरेर बसेको भनेर उनले ठाडो आदेशमा चाहिँ गोली चलाएको भन्ने कुरा आएछ। यदि यो सत्य उनी कारबाहीको दायरामा आउनुपर्छ?
उनले चाहिँ नि त्यो छानबिन हुनुपर्छ, त्यो भन्नु मिल्छ। किनभने यतिसम्म विध्वंस हामीले पछि देख्यौँ नि, त्यत्रो विध्वंस भएको छ, त्यसमा गोली त चल्छ चल्छ, डेफिनेट चल्छ, तर त्यो गोली ठिकसँग प्रयोग हिसाबले तालिमको अनुसार चल्नुपर्छ।
हो हो हो
उनले तालिमको पुलिसलाई तालिम दिएको हुन्छ कसरी गोली चलाउँदाखेरि लाइभ बुलेट फायर गर्ने, कसरी बुलेट फायर गर्ने, कस्तोलाई गर्ने, कहाँसम्म ठोक्ने भनेर थाहा हुन्छ। त्यो उनले अर्डर दिनु, आइजीले त्यो दिन अर्डर दिनु कुनै गल्ती छैन, त्यसमा कुनै कानुन दायरा आउँदैन,
हो। ए भन्नाले आइजीले त्यति बेला आदेश दिएको पनि त्यो पनि गलत होइन।
गलत होइन। उनलाई सिडिओले भने हुन्छ, उनले चाहिँ नि उनले यहाँ भन्छन् र त्यहाँबाट त्यो त्यहाँको चाहिँ जो इन्सपेक्टर हुन्छ उसले गोली चलाउने भन्छ, फिल्ड कमान्डर, पुलिसले गोली चलाउँछ।
हो हो हो, फिल्ड कमान्डर भनौँ। हो
अब त्यो पुलिसले गोली चलाउँदाखेरि अन्धाधुन्दा चलाएको चाहिँ छ, त्यसलाई त्यो त्यहाँ बस्ने फिल्ड कमान्डरले त्यसलाई कन्ट्रोल गर्ने उसको जिम्मा चाहिँ हो। अब त्यो सबै कुरा छानबिनबाट आउला, तर हामी आत्तिया थियौँ, हामी यो भएको थियो, हुन त पुलिसमा आत्तिया त थियो, उनको मान्छे मारिसकेको थियो, उनको पनि मान्छे मारिसकेको थियो।
हो हो हो, घिसार घिसार मारेको थियो नि।
त्यो आखिरमा अहिलेसम्म पुलिसको बल त मनोबल त फर्किया छैन, फर्किया छैन।
हो हो।
त्यो हामीले अहिले पुलिसको मनोबल पनि गिराउनु हुँदैन। फायरिङ गर्ने अवस्था आएको थियो, यो पक्का कुरा हो। खालि कसरी चलाउने, त्यो लाइभ चलाउँदाखेरि कतिसम्म चलाउने, कहाँ चलाउने, कतिसम्म हान्ने भन्ने कुरा त्यहाँ चाहिँ नि तालिम या भएन या दुरुपयोग भयो अधिकारको।
हजुर, यहाँ मेजर पार्टीहरूको दुई पार्टीको हामीले एक ढङ्गले चिरफार जस्तो गऱ्यौँ। अब यो नेकपा माओवादी केन्द्र त अहिले अब नेपाली कम्युनिस्ट पार्टीमा रूपान्तरण भयो होइन। अब एकै समाजवादीलाई 9-10 दल भनेको चाहिँ कहिले 8 दल, कहिले 9, कहिले 10, कहिले 11, 12 पनि भन्छ, ठ्याक्कै दलको सङ्ख्या कति हो पनि यहाँ अलिकति कन्फ्युजनकै स्थिति छ। तर माओवादी केन्द्र अब भित्र अब यो एक ढङ्गले फेरि पुनर्गठन लाग्नेहरू कोही कोही छन्। फेरि जनार्दन त फेरि प्रगतिशील नेपाल अभियान भन्ने सञ्चालन गर्दै अब अभियानतर्फ जान खोजिरहेछन्। विप्लव, घनश्याम भूषाल र जनार्दन शर्मा फेरि अर्कै मोर्चा बनेको जस्तो गरेर अस्ति संयुक्त विज्ञप्ति पनि जारी भयो। यता अब नेपाली कम्युनिस्ट पार्टीको भविष्य कसरी देख्नु भएको छ? माधव नेपालहरू, झलनाथ खनालहरू, प्रचण्डहरूको राजनीतिक भविष्य कसरी देख्नु भएको छ तपाईँले? अब यो पार्टीको भविष्य के हुन्छ? नेपाली कम्युनिस्ट पार्टी, भारतीय कम्युनिस्ट पार्टी, चिनिया कम्युनिस्ट पार्टी भनेर जस्तै ठ्याक्कै यिनीहरूले नेपाली कम्युनिस्ट पार्टी नेकपा नै बनाउनु त
अस्ति ओलीको र हाम्रो प्रचण्डको सरकार नेपाल कम्युनिस्ट पार्टी होइन र, टिक्यो टिक्यो त, त्यत्रो झन् पावर 2/3सम्म झन् पावर भएकोले टिक्यो त, टिकेन।
हो, नेकपै हो त्यो हो, ठिकै हो।
यो त अहिले के भने फ्रस्ट्रेटेड फेल खाएका पार्टीहरू गठबन्धन हो यो।
ए ए
त्यहाँ 8-9 पार्टी हामीले चिन्दै चिनेको छैनौँ, ल नाम पनि सुनेको छैन।
हो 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 हो
साँच्ची भन्नु त माधव नेपाल पार्टीको नाम सुनिएको छ, प्रचण्ड सुनिएको छ, तर यो दुईटा प्रचण्ड यति कमजोर अवस्थामा चाहिँ उनलाई जो आए पनि उनले चाहिँ आऊ बाबु आऊ बाबु मलाई बचाऊ भनेको त्यो छ प्रचण्डको।
हो हो
त्यो उनले जो पनि लिन्छ प्रचण्डले।
आऊ बाबु आऊ ओद्यौ भन्ने भए।
तर म पावरमा गएँ भने तिमीहरूलाई एकटा पनि मैले जनयुद्धका चाहिँ घाइतेलाई केही गरिनँ, वाइसिएललाई केही गरिनँ, मेरो चाहिँ विपन्न परिवारलाई केही गरिनँ, जनबुद्धि सेनाको आयोगलाई केही गरिनँ, यिनी आन्दोलन गर्नु मैले केही गरिनँ, र म तिमीहरूलाई गर्छु त, तिमीहरूलाई गर्छु गर्दिनँ, तिमीले पो मलाई गर्नुपर्छ भने प्रचण्डको त्यो रवैया हो कि ऊ आफ्नो पार्टीभित्र ऊ कमजोर कुरा उठ्न थालिसकेको थियो।
हो।
आफ्नो बचाउको लागि उसले के गरिदियो, पार्टीलाई चाहिँ एक प्रकारले डाइल्युट गरिदियो।
हो।
अब 8-9 दल पनि आए त आफ्नो पार्टी त डाइल्युट भयो
दुई तीन अब दुई टुक्रा विभाजन भयो नेकपा माओवादीको त एक समाज 3-4 टुक्रा कति हो कति हो, झाँक्री र अब किसान श्रेष्ठहरू उतै जाने कुरा भइसक्यो एमा।
बस। अब त्यस्तो अवस्थामा प्रचण्डको आफ्नो बचाउको यो ऊ हो, यो चाल हो, अरू के पनि होइन। माधव नेपालको त अस्तित्व जिरो थियो, एक्सेप्ट एक्स प्राइम मिनिस्टर भएर मात्रै बचेका छन्। उनी पनि उनी र प्रचण्ड दुईटा एकै डाङका मुला हुन्, दुईटा एउटै ढुङ्गामा चाहिँ दुईटालाई बस्नु छ आफूलाई। सो अलिकति ठुलो गठबन्धन देखाउँदै ओ हामी त कम्युनिस्ट पार्टी, अनि हामीलाई मात्रै होइन देखाउने, नेपाली जनतालाई मात्रै, चाइनालाई हामी चाइना, हामी कम्युनिस्ट हामी नै हौँ है, ओलीले समर्थन दिने होइन हामीलाई समर्थन दिने भने त्यो खालको कुरा हो यो।
ए होइन, कतिपयले चाहिँ के भन्छन् भने एमाले भित्र अब नेतृत्वको विषयमा विवाद चलिरहेको छ, अब ओलीले छाड्नुपर्ने स्थिति आयो र विद्या नेतृत्वमा आइन् भने फेरि प्रचण्डकै नेतृत्व अथवा विद्या ओलीलाई अगाडि सारेर बृहत वाम एकताको सम्भावना त्यो प्रक्रिया पनि मुलुक जान सक्छ अथवा यिनीहरूले त्यो ढङ्गको कसरत गर्न सक्छ। त्यो हिसाबले प्रचण्ड बट्टाइपूर्ण तरिकाले अगाडि नै आफूले एक ढङ्गले अभ्यास सुरु गरेको भन्ने हिसाबले पनि चर्चा भयो।
होला। यो विश्लेषण राम्रो पनि हो, हुन पनि सक्छ। नेपालमा के नहुनु चाहिँ कुरै छैन।
हो।
कङ्ग्रेस र माओवादी मिल्छन्, कङ्ग्रेस र ओली मिल्छन्, बिपीको सिद्धान्तलाई लत्याउँछन्, त्यति त हुन्छ यहाँ भनेदेखि त्यत्रो कङ्ग्रेस पार्टीको सिद्धान्त नै लत्याएर त पावरमा जान्छ यिनीहरू भनेदेखि नेपालमा के हुनु सक्दैन, हुनसक्छ।
हो।
तर मेरो विचारमा चाहिँ नि ओली यो जे कुरा भएको छ यो अहिलेको विश्लेषण काल्पनिक कुरा हो। ओली पहिले ओली ढल्न पर्यो, ओली ढल्न पर्यो।
ओली नै ढल्न गाह्रो छ।
अच्छा, दोस्रो कुरा यो अहिले कम्युनिस्ट गठबन्धन भनेको छ नि, त्यसमा मेरो मापदण्ड एउटै छ, विप्लव आएको छ त्यहाँ छैन, विप्लव नआउनु बित्तिकै यसको अर्थै छैन।
छैन,
किनभने एउटा व्यक्ति सिद्धान्तवादी छ आज कम्युनिस्ट पार्टीमा, त्यो पनि माओवादीमा एउटा व्यक्ति आजको दिनमा है जसले कहिले कम्प्रोमाइज गरेन, पावर पनि चाहेन, हो मोहन वैद्य पनि छन्, उता उनी बुढा भइसके, उनी अलग गए, गजुरेल पनि छन्, उनी पनि अलग गए, अर्को पार्टी खोले।
अर्थै छैन। हो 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 हो
अब बादल बिचरा एमालेमा घुसी नै हाले, ओके भन्दा यस्ता छन् बाबुराम भट्टराई आफ्नो पार्टीमा उता अब शरणार्थी हिँडिरहेको छ।
हो हो।
त अडिग भएर माओवादीकै सिद्धान्त लिएर समातेर झन्डा गाडेर बस्नु त विप्लव मात्रै हो।
मान्छे यो नेपाली कम्युनिस्ट पार्टीको एकता बलियो हुँदैन।
विप्लव त्यहाँ भावे त्यही पनि म यति पनि उनलाई चाहिँ म बेनिफिट अफ the doubt दिन्थेँ।
हो।
विप्लव नै नआएपछि यसको अर्थ छैन। मतलब त्यहाँभित्र पार्टी छन्, सिद्धान्त छैन, पार्टी छन्, जोड्ने केले त खै सिद्धान्त छैन। सिद्धान्त के को समाजवाद?
समाजवाद भनेका छन् नि उनीहरूले,
यिनीहरू चाहिँ नि माओवाद त कहाँ हावा खायो समाजवाद आउँछ, त्यो त बिबीको समाजवाद त।
केही छैन। त्यसो भए यसको केही छैन। प्रचण्डको के छ राजनीति भविष्य कतिको भन्नाले भाइ प्रधानमन्त्री भएर फेरि देशको नेतृत्व बागडोर सम्हाल्ने परिस्थितिमा उनी पुग्छन् पुग्दैन?
प्रचण्ड चाहिँ नि छेपारो जस्तो हुन्, उनी रङ जहाँ पनि फेर्न सक्छन्, जस्तो स्थितिमा बाँच्न सक्छन्, उनी त्यो रुखमा पनि बाँच्न सक्छन्, भुइँमा पनि बाँच्न सक्छन्, ऊ त पातमा पनि बाँच्न सक्छन्, ऊ जेमा पनि बाँच्न सक्ने मात्रै होइन, आफ्नो बाँच्न सफलतापूर्वक अगाडि बढ्न सक्ने व्यक्ति आफ्नो बचाउ बाहेक प्रचण्ड केही पनि छैन। अहिले यो गठबन्धन जो भएको छ यो 8 दलको लागि हुँदै होइन, माधव नेपालको लागि होइन, आफ्नो बचाउलाई आफ्नो पार्टीमा अब टाइम पनि भइसकेको थियो, आफ्नो पार्टीमा चाहिँ अलिकति उनको विरोध भयो, अब के गर्ने, पार्टीलाई डाइल्युट गरिदिने, अब सबैजना मिलेर अब रहेन।
माओवादी भन्ने नै रहेन अब, होइन? हो
अब त्यो पार्टी उनीहरूको पार्टीमा भन्नु एक्स फ्याक्टर थियो पार्टीमा, उनीहरूले त अब विरोध गर्न थाले, जनार्दनले यसो गरेर विरोध हुन थाल्यो।
हो
ओके, अब त्यो एक्समा चाहिँ नि 1 2 3 4 8 8 गरेपछि 8x भयो, 8xले त 8x 9x हुने भयो।
हो हो।
त्यो 9xमा 8x प्रचण्ड तिमी नै गजब छ भन्दैपछि त्यो बाँकी त्यो एक्चुअल माओवादीको ग्रुप छ उसले बोलेर के फरक पर्यो? सो त्यो डाइल्युट गरिदियो उसले आफ्नो क्रिटिसिजम, आलोचना कम्प्लिट प्रचण्ड यस्तो चलाक छ
भन्नाले नेतृत्व हत्याउने दाउ, सिर्के दाउ होइन,
होइन, बच्ने दाउ र बचेपछि जे पनि सक्छ।
बस्ने दाउ। हो
भन्छ नि लडाइँमा के भनिन्छ भने he who fights and runs away lives to fight another day.
हो हो।
लडाइँमा गएर लड्दा लड्दै भाग्यो भने अर्को फेरि अर्को लडाइँमा जान सक्छ भने फेरि पावरमा आउन सक्छ। त्यो प्रचण्डको अहिले एनी how आफू बाँची भनेदेखि त जे नाम दियो पार्टीको।
होइन, माधव नेपालले त यहाँ के कुरा गर्यो भने जस्तो एउटा सार्वजनिक कार्यमा अब प्रचण्डले त मलाई प्रस्ताव गर्नु त हामी दुवै अध्यक्ष बसौँ भन्नुभएको थियो, तर मैले होइन त म बस्दिनँ अहिले भन्ने हिसाबले म सरसमय आफैले मैले त्यो कुरा अगाडि सारे हो। त्यो हिसाबले अब आगामी महाधिवेशन जुन महाधिवेशन गर्ने कुरा आएर छ त्यसपछि हामी प्रचण्ड र माधव नेपाल, म र प्रचण्डजी चाहिँ अब नेतृत्वमा दोहोरिँदैनौँ भन्ने कुरा गरेछन्, कसरी हेर्नु?
माधव नेपालले आफ्नो आफ्नो तर्फबाट कुरा गर्नुभयो, उहाँको पार्टी उहाँको अस्तित्व केही छैन।
ए
प्रचण्डले त्यो मान्ला के कुरा गरे? प्रचण्ड होल दाउने चाहिँ आफू नै कन्ट्रोलमा बस्ने के कुरा गरे? माधव नेपालले के छक्किनु भयो कि प्रचण्डले छक्काउनु त एक्सपर्ट छन्। प्रचण्ड र देउ र ओली त अरूलाई छक्काउनुमा त एक्सपर्ट नै छन्।
हो
प्रचण्ड त क्लासिकल हुने, सबैलाई छकाउँदै हिँड्छन् उनी।
हो हो हो,
तपाईँ जानुभयो भनेदेखि ओहो तपाईँको म गरिहाल्छु नि, अर्को आयो भने ओ तपाईँ गर्छु, सबै भने यस्तो ठिक्क जता पनि ठिक्क।
जता पनि ठिक्क होइन
प्रचण्ड जतिको त्यो माने सबैजना चोचो मोचो मिलाएर हिँड्न सक्ने जो पनि छ। र यसले माधव नेपालले पनि म चाहिँ छिक्का छकाइदिएँ, हेर्नुहोस् यसपछि हामी होइन तपाईँ पनि उठ्नु हुँदैन, म पनि उठ्दिनँ। अनि त्यहाँ महादेशबाट चाहिँ प्रचण्ड नै हाम्रो नेता भन्दाखेरि बिचरा माधव नेपाल हावा खान्छ।
होइन। जेनजेड फोर्स बनायो नि हुन त माओवादी अहिले विघटनको स्थितिमा गयो, तर त्यहाँ चाहिँ प्रचण्डलाई नै एक कार्यकाल दोहोऱ्याउने भन्ने कुराहरू गरिरहेको थियो जेनजेड फोर्सले, रेड जेनजेड फोर्सले।
हो त नि, त्यो त चलाकी हो, त्यो प्रचण्डको चलाकी हो भने प्रचण्डले कहीँ छोड्छ पावर?
ए
नेभर।
होइन, झलनाथ खनाल यो बिचमा टुप्लुक लाजै पचाएर किन आयो भन्ने हिसाबले चर्चा भयो। अघिल्लो दिनसम्म होइन म यो कतामा सामेल हुन्न, माधव नेपाललाई सत्तो सराप गरिरहेको थिएँ, तर लुसुक्क तेस्रो वरीयतामा उनी पुगे। यो के पदले नै उनलाई त्यहाँ डोराए?
भने झलनाथ खनाल त जेली फिस हुन्, जता पनि ढल्किन सक्ने, यिनको कुनै अस्तित्वै छैन। झलनाथ खनाल म झल्लु बाबु भन्छु कि यिनलाई, झल्लु बिल्कुलै काम केही नभएको यिनी, खुट्टा पनि छैन, कसौनी हुन् के पिँध नभएको कसौनी हुन्, जता जे म पनि छक्क पनि अस्ति उनको देखेँ मैले त्यो फोटो मिडियामा, कस्तो कडा थियो।
हजुर, ओहो, अघिल्लो दिन कडा थियो होइन अभिव्यक्ति,
हामी त पार्टी नै फुटाएर ऊ भयो, झाँक्री भयो, को को मिलेर चाहिँ नि अलग उता पनि छ्याप यता आइयो अरे।
पार्टी पुनर्गठन गर्छौँ भन्दै थिए। हो
कस्तो बेमानी छ मान्छे भने कतिसम्म लाज पटाएर शर्म लाज नभएका यी नेताहरू। हाम्रो नेपालको राजनीतिको अवस्था त्यही हो। झलनाथ जस्तो प्रधानमन्त्री भएको व्यक्ति पनि यतिसम्म लाज शर्म छैन कि चाहिँ नि अघिल्लो दिन भनेको कुरा भोलिपल्ट पर्लक्कै पल्टिन्छ भने कति लोभ होला कति डर होला मलाई थाहा छैन, साम दाम दण्ड भेद के युज भयो त्यहाँ मलाई थाहा छैन।
हजुर,
उनले त त्यो भ्रष्टाचार गए पनि मलाई थाहा छैन, त्यही उनलाई दण्ड त दिए होइन होला, देखाएको त होइन होला, लोभै देखाएको थियो, के लोभ देखायो मलाई थाहा छैन।
होइन तेस्रो वरीयता भयो पार्टीमा,
ए कहाँ यसो होला नि, उनलाई के भने होला भनेदेखि हेर्नुहोस् माधव नेपाल पनि म पनि लड्दैनौँ महादेवमा, तपाईँलाई नै अब उसलाई पनि खत्तम प्रचण्डले, तपाईँलाई नै यो त बोका दसैँमा उसलाई काट्दैन, उसलाई काट्छु, उसलाई तपाईँ त म काट्दिनँ है भनेर सबभन्दा च्याङ्रा जुन छ नि, जखमले च्याङ्रा चाहिँ नि हो, हामी सबैलाई काट्छौँ तपाईँलाई काट्दैन भने अब जब तिहार आउँछ दसैँ आउँछ, ओहो सबैले भने कि यही च्याङ्रा काट्नुपर्छ भने बाबा हामी तिमीलाई काट्छ काट्छ।
पार्टी अध्यक्ष हो। ए ए हो,
सो झलनाथ खानलाई त्यो अवस्था छ, उनलाई पक्कै पनि
ए आश देखाउँदा देखाउँदै सकिने आफै हुने जस्तो देखिन्छ।
बस आशै आशमा मलाई चाहिँ यसपालि तपाईँ भन्नु पद हो, पदको लोभ हो, आशमा उनलाई झुन्डाइदिएको छ।
हो,
अब त्यो आशमा जस्तै देउवाजी पनि ओलीजीले म तपाईँलाई हस्तान्तरण गर्छु एकदम रोजिन्दै बोल्थेँ नि हस्तान्तरण गर्छु भनेर, मैले माथि कहिले गर्दै गर्दैन यो मान्छेले, बस एकदम एकदम त्यही।
मान्छे चोक्टा खान गएको बुढी झोलमा डुबेर मरी भने जस्तै स्थिति आउँछ जलनाथहरूको पनि।
माधव नेपालले पनि, माधव नेपाल त पन्छाइसक्यो ओलीले प्रचण्डले, हामी दुइटै नलड्ने भनेर सिद्धिहाल्यो कुरा।
हो हो हो,
अब झलनाथलाई चाहिँ हेर्नु हामी दुइटै हुँदैनौँ, तपाईँ नै हुन्छ। अब पछि महादेवमा के हुन्छ भने होइन झलनाथका त्यो शक्ति छैन, यो छैन, उनीहरू गर्न सक्दैन, उनीहरू रोगी पनि छन्, प्रचण्डले चाहिन्छ भनेपछि अब के गर्ने? अलि भन्छ हेर्नुहोस् मैले त खोजेको थिइनँ, अब सबैले भने म के गरौँ माधवजी, अब त मैले गर्नै पऱ्यो भनेर ऊ पनि पन्छ्यो। झलनाथजी हेर्नुहोस् अब मैले के मैले भने होइन तपाईँलाई दिन्छु भने एक्लो।
मान्छे एक्लो दावेदार हुन्छ होइन त्यसपछि।
प्रचण्डको चलाकी त कुरै नगर्नुहोस्, प्रचण्डको चलाकी तपाईँ जित्त हेर्नुहोस्, आफ्नो छोरीलाई मेयर बनायो, कुन रीतिमा मेयर बनायो भन्नुहोस् मलाई?
हजुर, हो
देउवालाई उता जिताउने शर्तमा उसले मेयर बनाएको हो कि होइन? बाबुराम भट्टराईलाई पुर्यायो गोर्खामा, बाबुराम भट्टराई बेकुफ जस्तो गरेर पुगे, प्रचण्डको पछि पछि लागेको वा प्रचण्ड नै महान भने, त्यसपछि फेरि सत्तो शराब गर्ने फेरि बाबुराम नै भयो।
हो,
भनेदेखि प्रचण्डले त सबैलाई कस्तो लसाउनु सक्दो रहेछ भनेदेखि देउवालाई पनि उता पद दिएर उता उसलाई पठाइदियो, उता आफू त्यहाँनिर गएर त्यहाँ बाबुराम त्यहाँ पुऱ्यायो। भने फेरि किनभने भरतपुरमा रवि लामिछाने उसलाई हराउँछ भनेर पऱ्यो उसलाई, हेर्नुहोस् कस्तो गर्यो, आखिरमा बच्यो। उसको चाहिँ सर्भाइभल, प्रचण्डको चाहिँ नि हेर्नुहोस् हाम्रो चाहिँ नि उसमा डार्विनको philosophy survival of the fittest, जो सबभन्दा फिट हुन्छ नि उही नै सर्भाइभ हुन्छ यो पृथ्वीमा।
हो हो, स्ट्रगल फर एक्जिस्टेन्स पनि होला त्यहाँ, होइन?
त्यही हो struggle exist, survival of the fittest नै हुन्छ।
हो,
प्रचण्डको survival of fittest, survival of the most षड्यन्त्रकारी, survival of the most षड्यन्त्रकारी प्रचण्डको हो त, र सर्भाइभ गर्छ।
ए
प्रचण्डलाई तपाईँ डाउन गर्यो भने त्यो के एउटा पुतली हुन्छ नि, यता ढल्काए पनि आउने, एउटा ढल्काए पनि माथि उठ्ने, यो के त्यो हुन्छ यो पुतली। प्रचण्ड त्यही हुन्। उनी आफ्नो पदबाट माथिबाट कहिल्यै छोड्दैनन् प्रचण्ड, याद गर्नु। यो मैले त अहिले पनि छेपाएर भने मैले त भने उसले रङ फेरेर त्यो रुखमा पनि चढ्न सक्छ, यहाँ पनि चढ्नु, जहाँ पनि।
कतिपयले छेपारे पनि भन्छ, होइन? भावी देशको बागडोर सम्हाल्ने हिसाबले उनी के त्यो नेतृत्व पुग्ने अवस्था आउँछ आउँदैन?
अब त अवस्था आयो भने पनि दिनु हुँदैन, के कुरा गरेर यस्ताले पनि दिन्छ। अब देउवा भनौँ, ओली भनौँ, प्रचण्ड भनौँ, दिनुहुन्छ के कुरा गरेर? हामी राष्ट्रको विचार गर्ने, तिनीहरूको विचार गर्ने, तिनको सम्पत्ति हामीले विचार गर्ने कि हाम्रो राष्ट्रको हित विचार गर्ने? राष्ट्रको हित विचार गर्नु त ओली पनि हुँदैन, देउवा पनि हुँदैन, प्रचण्ड पनि हुँदैन, र यिनका घाँटीसम्म सबै खतम हुनुपर्छ। के कुरा गरे?
हजुर,
न हामी कोही त्यही भएर त जेनजी आन्दोलन गर्यो।
हो
अब जेनजीहरू नै माओवादीतिर एउटा जेनजी, उतापट्टि अर्को जेनजी, कङ्ग्रेसले अर्को जेनजी, एमाले अर्को जेनजी, के हो यो? जेनजी पनि के पुस्ता त हो नि, कुनै फिलोसफी प्रिन्सिपल बाँधिया त होइन, पुस्ता हो एउटा, यो पुस्तान्तर हो।
हो, पुस्तान्तरणको लागि हो। हो,
अब पुस्तामा अब तपाईँको छोराको एउटा चाहिँ विचार होला, मेरो नातिनीको अर्को विचार होला, उही जेनजीकै पुस्ता हुन्, मेरो नातिको अर्को विचार होला। भनेदेखि जेनजी भने त खालि एउटा उमेर हदको मात्रै कुरा हो त्यो। अब त्यो उमेर अर्को जेनजी भन्ने नाम एउटा फेसन भएको छ, तर युवा हुन्, युवा पुस्ता हुन् तिनीहरू। आखिर एमालेको युवा पुस्ताको अर्गनाइजेसन छ, माओवादीको पनि छ, कङ्ग्रेसको पनि छ, युवाको छैन, युवा सङ्गठन छैन र जेनजी भने त्यही त हो नि आखिरमा।
ओहो, हजुर
आखिर भन्ने हुँदा युवा पुस्तै हुँदै खालि के त्यो भित्र उमेर हद राख्दैछ।
हजुर। अब यहाँनिर रवि लामिछानेको कुरा गरौँ। गौरीबहादुर कार्की नेतृत्वको उच्चस्तरीय छानबिन आयोगले चाहिँ, जाँचबुझ आयोगले रवि लामिछानेको सिंहदरबारमा बोलाएर 8-9 घन्टा बयान लियो। बयान लिनुपर्ने ओली लेखक हो, कहाँ रवि लामिछानेको लिएको भनेर पनि आलोचना गरे मान्छेले। त्यति लामो रवि लामिछानेको बयान लिनुपर्ने कुनै आवश्यकता थियो?
मैले हेर्दाखेरि त अहिले अदालतले फैसला गर्ने कुरामा उसले फैसला दिएर उसलाई जेल हालेको छ अहिले। र मेरो विचारमा अब त्यो नै अति बढ्ता भइसकेको थियो, किनभनेदेखि उनलाई चाहिँ नि अहिले धरोटीमा छोड्न कुनै आपत्ति थिएन।
हो,
यस्ता केसहरूमा कति धरोटीमा छोडेको छ सरकारले सबै भने रवि लामिछाने जानी जानी सबै दलहरू मिलेर जाकेका हुन्, उनी रविसँग खतरा फिल गरेका छन् र अख्तियारलाई ल्याएर उनले 8-9 घन्टा कान सोध्ने के कार्की आयोगले के कारणले सोध्यो, के को लागि सोध्यो, के कारण के सोध्छ उनीहरू?
होइन, अधिकांश काङ्ग्रेस एमालेका नेताहरू धरौँ नै छुट्या छन्। हो, अख्तियार भन्दा नि कार्की आयोगले हो, होइन, त्यहाँ नखुकाराबाट भागेको विषयमा, कैदी भागेको विषयमा, उनी निक्लिएको विषयमा उनले गलत गरे उनकी प्रहरीसँग समन्वय गरे गृह सचिवको पत्र देखायो भन्ने कुरा थियो। तर अझ गृह त्यहाँको जेलरले नै मैले नै पछि पत्रमा हस्ताक्षर गरेको कुराहरू आयो भन्नाले यिनलाई अनावश्यक विवादमा ल्याउन खोजियो रवि लामी।
मैले रवि निस्किनु गलत थियो, बिल्कुलै गलत थियो। त्यहाँ मारे मार्थ्यो, तपाईँ पोलिटिसियन हो, म पाइलट हुँ, खराब भए त मैले जानुपर्छ, क्र्यास भयो भने हुन्छ, I can't help it. म डक्टर हुँ, मैले कोरोनाको बिरामीको जानुपर्छ, मैले रोग लगाएर मऱ्यो भनेदेखि मर्छु, हामी कति डक्टर मरे, नर्स हुँ मर्छु, हेल्थ वर्कर हुँ जानुपर्छ मैले, म मर्छु। कति हेल्थ वर्कर मऱ्यो, कति नर्स डक्टर मऱ्यो नि। आफ्नो अकुपेसनको त हेजर हो त्यो, तपाईँको त उपाय छैन। तपाईँ सर्कस गर्नुहुन्छ, तपाईँ त्यो ट्रिपल उ गर्नुपर्छ, त्यहाँ अब लडेर मऱ्यो भने मऱ्यो, त्यो तपाईँको अकुपेसन हो। तर पोलिटिसियन रवि लामिछाने त्यहाँभित्र बसेर दीपक मनाङ्गे निस्केन, रवि लामिछाने निस्क्यो। त्यो रविको ठुलो गल्ती भयो त्यहाँ, ऊ निस्किने हुँदैन, उसलाई गृह प्रशासनबाट या जेलबाट निस्क भने पनि निस्किनु हुँदैन। मैले सुनेको छैन के छ अहिले भनेदेखि जेलरले के भनेर भनेदेखि रवि लामिछानेलाई तपाईँको अब ज्यान हामी चाहिँ जिम्मा लिन सक्दैनौँ, हामी नै एकदम अल्पसङ्ख्या परिसक्यौँ, हाम्रो यो खतरा भइसक्यो, हामी भाग्छौँ, तपाईँ पनि आफ्नो बन्दोबस्त गर्नुहोस्, हामी तपाईँको जिन्दगीको जिम्मा अब हामी लिन सक्दैनौँ भनेपछि रवि निस्क्या भने मैले सुनेको छु।
ओहो,
ओके, त्यो हो भने पनि रविले त्यो छोड्न हुँदैन थियो, किनभनेदेखि ज्यान खतरा त पोलिटिक्स हुन्छ।
रविले पनि त्यही कुरा गर्यो भन्ने कुरा आयो।
गान्धी मारिया होइन, जोन एफ केनेडी मारिया होइन, इन्दिरा गान्धी मारिया होइन, होइन हाम्रो किङ वीरेन्द्र मारिया होइन।
अब्राहम लिङ्कन पनि मारिए।
माने पोलिटिक्समा त मान्छे मरिन्छ नि त, ज्यानको माया स्योर हुन्छ।
ज्यानको माया त हुन्छ नि डाक्टर साहब, होइन?
त तपाईँ म डक्टर हुँ, मेरो ज्यानको माया छ, त कोरोनामा जानुपर्छ पर्दैन, मेरो डक्टर मऱ्यो कि मरेन? कतिपय सिनियर डक्टर मरेका छन् यसपालि, किन मरे?
ओहो,
नर्स मरेका छन्, हेल्थ वर्कर, प्याथोलोजी काम गर्ने व्यक्ति मरेका छन्,
तर रिस्क लिन छाड्नुहुन्न नेतृत्व गर्न खोज्ने मान्छेले भन्न खोज्नु हो।
छोड्नै मिल्दैन। तपाईँलाई रिस छ भन्दैमा तपाईँ छोड्न मिल्दैन।
तर यही विषयलाई विवाद बनाएर त्यो 8-9 घन्टा बयान लिनु चाहिँ रविको लागि अनावश्यक काम होइन रविलाई।
त्यो चाहिँ नि त्यो चाहिँ बिल्कुल अनावश्यक हो, किन उनको पोलिटिकल गल्ती हो, पोलिटिकल गल्ती हो। उनले मेरो ज्यान खतरामा म निस्किया भन्न पाउँदैनन्। उनले त्यो गल्ती डेफिनेट गरेको त्यति हामीलाई पनि थाहा छ, त्यो कुनै बयान लिनु पर्दैन। तर अन the other hand हो, यतिमा सोध्यो भने चाहिँ तपाईँलाई कसले चाहिँ नि ज्यान खतरामा छ भन्यो, कुन कागज तपाईँले पाउनुभयो, कसले तपाईँलाई दियो, त्यतिमा सोधपुछ गरेर कसले त्यस्तो दियो भन्ने कुरा चाहिँ अख्तियारलाई त्यो अधिकार छ, त्यसको छानबिन गर्नुपर्छ।
हो
रविसँग सोध्ने त्यति मात्रै हो, तपाईँ निस्केन, तपाईँ के निस्केन भयो, उसले यो भन्छ, मैले जे भने तपाईँलाई त्यस्तै कोही कुरा भन्ला भन्ने बित्तिकै अख्तियारको काम चाहिँ नि उसले भनेको कुरामा पो छानबिन गर्ने हो त।
हो हो।
रविले 8-9 घन्टाहरू के खान राखेको थियो भनेदेखि यो जानी जानी दुःख दिइरहेको छ।
होइन, उनको अनुहार हँसिलो चमक धमकलाई चाहिँ कसरी हेर्नु? उनी जस्तोसुकै परिस्थितिमा पनि एक ढङ्गले हँसिलो अनुहार चमक देखियो कि?
त्यही परिस्थिति, त्यही हँसिलोपन चाहिँ राख्नु पर्थ्यो तिन जेलभित्र। अनफर्चुनेटली त्यो बेलामा चाहिँ नि भागे भागे नै भन्छु म, त्यो भाग्नुहुन्थ्यो, त्यो हँसिलो मुद्राले त्यहीँ बस्नु पर्थ्यो र भन्नु पर्थ्यो, हेर जेनजी भाइहरू म यहाँ छु, तिमी मार्छौ भने मलाई मार, तर म तिमीको लागि काम गरिरहेको छु। यो अहिले यो मुलुकमा तिमीहरू जुन बुढाहरूको अगेन्स्टमा गइरहेको छु, म त्यसको अगेन्स्टमा गएर नेतामा त त्यो गुण पर्छ कि मासलाई कन्ट्रोल गर्न सक्ने, नेतामा मासलाई कन्ट्रोल गर्ने त्यो गुण is the नेताको गुण। त्यो के उल्टो दिशामा गएको मासलाई कन्ट्रोल गर्न सक्ने गुण भने नेताको गुण हो। नेताको गुण खालि स्ट्याटस लेख्ने नेताको गुण होइन, खालि राम्रो भाषण दिने होइन। त्यो मब, अङ्ग्रेजीमा मब भन्छ नि, त्यो हुल, त्यो जमा जो तपाईँको अगेन्स्टमा आएको छ, तपाईँको उल्टो, तपाईँको विचार विपरीत गइरहेछ, तपाईँलाई ढुङ्गामुढा गरिरहेछन्, तपाईँले तथानाम गाली गरिरहेछन्, त्यो मासमा तपाईँले गएर त्यसलाई कन्ट्रोल गर्न सक्ने नेता नेता हो त्यो।
हजुर, यहाँनिर अब रासोपामा चाहिँ निर्विकल्प नेतृत्व अथवा रवि लामिछाने विकल्प छैन भन्ने हिसाबले अब चितवनको राष्ट्रिय भेलाले पनि अब त्यो ढङ्गको होइन निष्कर्ष निकाल्यो।
तर
तपाईँले देख्दा चाहिँ रवि लामिछानेको विकल्प रासोपाभित्र छैन।
मैले हेर्दाखेरि रासोपा
अब तोसीमा कार्कीले बोल्नै पाएन भन्ने कुराहरू आयो त्यहाँ, डाक्टर तोसीमा कार्कीले।
के म देख्छु भनेदेखि रवि लामिछानेको बारेमा चाहिँ नि राष्ट्रिय स्वतन्त्र आफू राम्रो सोच्नु पर्थ्यो, किनभने डेफिनेटली रवि लामिछानेको जुन तपाईँले कुरा गर्नुभयो त्यो अन्याय हो, तर उनको छवि त बिग्रिएको छ। आखिरमा सहकारी पैसा खाएको हो, न तपाईँलाई शङ्का छ, मलाई शङ्का छ, कोर्टलाई पनि पुरै शङ्का भएर त उनीलाई जेलमा हालिरहेको छ नि। पाँचवटा कोर्टले भने निर्दोष ठहराउने ठाउँ देखिँदैन भनेपछि हामीले पाँचवटा कोर्टले उल्टो उल्टो चाहिँ नि डिसिजन भन्नु मिल्दैन, फैसला भन्नु मिल्दैन। त्यसैले त्यो उनले आफै सोच्नुपर्छ कि रवि लामिछानेलाई केही समयको लागि जस्ट सिनियर लिडर भएर बरु चाहिँ नि अर्को नेतृत्वले चाहिँ नि लिएर उनीहरूको मार्फत चाहिँ सामूहिक नेतृत्व, सिङ्गल नदिने, सामूहिक नेतृत्व बनाएर चाहिँ ट्राई कङ्ग्रेस कम्युनिस्टमा ट्राई हो भने चाहिँ ट्राईजना तिनजना त्यसो गर्छ नि, त्यसो गरेर चाहिँ बरु इलेक्सनतिर गए हुन्थ्यो। अब के छ भने रवि लामिछाने इलेक्सनमा जाने दाग आउँछ भयो। अहिले जति हाम्रो सहानुभूति दिए पनि, जति उनको समर्थन गरे पनि इलेक्सनमा जाने के त, त्यहाँ त भन्छ ए त पैसा त खाछ भयो, यसले पैसा खाछ, राजसभा यसमा उसलाई उसँग टाँसिएर बसेको छ, सो राजसभा सधैँ जाने भयो उसँग भन्ने कुरा।
होइन, बाबुराम चाहिँ किन सक्रिय भइरहेछन् रासोपाको छलफलहरूमा? जस्तो उनी वैकल्पिक शक्तिको नेतृत्व गर्न मध्यस्थकर्ता भूमिका खेलेका छन्। अब रासोपाले बोलाएको बेला उनी त रविलाई जसरी हो निकालौँ अनि रविलाई नेतृत्व दिनुपर्छ वैकल्पिक शक्तिहरूको भन्ने कुरा नि गरेका थिए। यो के हो यो?
बाबुराम भट्टराईको चाहिँ नि जसले आफ्नो मेन पार्टी छोड्छ उसमा विश्वास हुँदैन। त्यसपछि नयाँ शक्ति पार्टी खोले, त्यहाँ टिकाउनु सकेन मान्छेहरूलाई, त्यसपछि गएर अर्को पार्टीमा जोइन, त्यसपछि उत्पादन हाम्रो के उसको त्यहाँ उभिया त्यहाँ गए, त्यहाँ नै झगडा भयो, झन्डै झन्डै त्यहाँ चाहिँ फुटे निकाले, अर्को बनाए।
हो हो, जनता समाजवादी पार्टीमा मिले उपेन्द्र यादव भन्नु हो, अनि नेसपा बनाए नेपाल समाजवादी पार्टी हो।
बाबुराम भट्टराई अब देखि सायद चाहिँ नि मेबी यो पार्टीमा चाहिँ नि मेरो ठाउँ छ है भनेर सायद सोचेर आएको पनि हो कि उनी चाहिँ नि शरणार्थी हुन्।
लोकप्रियताको त्यो ढङ्गको भन्नाले
बाबुराम भट्टराई आजको दिनमा पोलिटिकल शरणार्थी हुन्, प्योर, उनको कुनै शक्ति छैन,
राजनीति शरणार्थी, उनको नेतृत्वमा वैकल्पिक शक्ति भन्ने कुरा हुँदैन होइन, भने एकीकृत हुने सम्भावना छैन।
असम्भव असम्भव। अब कसले पत्याउँदैन, बाबुरामलाई कोही पत्याउँदैन।
कुलमानको नेतृत्वमा पार्टी बन्न सक्छ डाक्टर साहब? तपाईँले देख्दाखेरि अहिले तयारी भइरहेको बालेनको पनि समर्थन, अब राष्ट्रबाट निस्किएकी सुमनाको पनि समर्थन भन्ने कुरा, अब जेनजी अगुवा अभियान त एकजना जो सुदन गुरु हुन्छ उनको पनि समर्थन भन्ने कुरा आइरहेछ।
यसै जेनजी आन्दोलनको अगुवा भन्दा अब प्रश्नै उठ्दैन, युवाहरू हुन्, युवाहरूको चाहिँ अगुवाईमा भने त्यो भन्न सकिन्छ। जेनजी आन्दोलनको अगुवाई को हो? जेनजीको को हो त?
के नेतृत्व खोइ? अब सुदन गुरुङ अनुहार देखिएको छ, अर्को अर्को देखिएको छ, यो सबैजना यो जेनजी भने यो एउटा सर्टन पुस्ता मात्रै हो, त्यसको अगुवाई कस्तो लिडरसिप त्यो त हामी कोही मान्दैन, अब त मान्दै मान्दैन। सिधै युवा पुस्ता हुन्, युवा सङ्गठन सबै पार्टीको छ, जोइन गर।
हो
अब त्यहाँ यो कोही कोही पार्टीमा चाहिँ युवा भनेको छ नि त, अब 60 वर्ष मान्छे युवाहरू बसिरहेको छ, त्यो हुनु हुँदैन। त्यो युवा पुस्ता यिनीहरू। सो बाबुराम भट्टराईको अहिले के छ भनेदेखि उनको चाहिँ अहिले अस्तित्व छैन, छैन।
हो,
अब यो बाँकी जुन पार्टीमा कुलमान घिसिङको चाहिँ नि एकदम राम्रो चान्स छ खोल्यो भनेदेखि, तर फेरि हालमा अहिले मात्रै म सुन्छु कुलमान घिसिङको चाहिँ नि यो इन्डियासँग यो बिजुलीको चाहिँ नि उसमा चाहिँ लेनदेनमा चाहिँ नि त्यहाँ घोटाला भएको म सुन्छु।
त्यो 40 करोड यताउता भयो भन्ने कुराहरू आइरहेछ।
किनभने उनले छानेको लामिछाने हो को थियो नि त्यहाँ कार्यकारी अध्यक्ष के सिलवाल उनले नियुक्त गरेको पर्सिपल्टै चाहिँ नि इन्डियाबाट विद्युत उताको प्राधिकरणले जुन दिएको चाहिँमा यिनले पैसा भएन बढाएर पो हाल भनेर चाहिँ नि यिनले पैसा चाहिँ नि हिनामिना गरेर पनि सुन्छु म अहिले।
हर्का त सिलवाल हो अहिले। हो।
न कुलमानज्यू त क्लिन छवि थियो, त यो सुनेपछि त्यो हो भनेदेखि त फेरि उनलाई पनि दाग चाहिँ लाग्छ भयो। त्यसले कुलमानले यो क्लियर गरौँ, कुलमानले क्लियर गरौँ कि चाहिँ नि यो इन्डियासँग सम्झौतामा बिजुली किन्नेमा हामीले उनलाई पैसा बढाएर चाहिँ नि बोलपत्र हाल भनेको छैनौँ, त्यो चाहिँ हामी क्लियर हुनु पऱ्यो। किनभने आइसक्यो उनको यो निकै बाहिर चर्चामा आइसकेको छ। त्यसले यो कुरा जेन्युन हो भने त कुलमान
यो कुरा के हो कि प्रश्न पार्नु पर्यो। होइन, केही मिडियाले मात्रै लेख्या हो, फेरि हुन त कुलमान विरोधी भन्ने हिसाबले पनि आउँछ, सबैमा आएको छैन यो विषय।
नै, तर त्यो अङ्क काटी काटिकन यति पैसा पहिले उनले तोकेका थिए, पछि यिनले यति पैसा हाल बने, कुलमानले आएर चाहिँ नि सिलवालले तोक्नेको पर्सिपल्ट यो भएको छ भन्दाखेरि त त्यो टाइम फ्रेममा हेर्दाखेरि त कुछ गाल गडबड।
मान्छे यसबारे प्रश्न पार्नै पर्छ है।
जस्तो रवि लामिछानेको पनि त अब उनको फैसला त भएको छैन, दोषी निर्दोष ठहरिएको छैन, त हामीलाई पक्का छ, मलाई पक्का छ कि उनले पैसा खाएको हो। जीबी राईले यति खाएको, उनले यति खाएको, स्योरली खायो, त त्यो पोलिटिक्स थिएन, उनी सामान्य कर्मचारी थिए या सेयर होल्डर थिए, त्यहाँ सेयर होल्डर उनले पाए, उनले लिए, पछि पोलिटिक्स जोइन गरेपछि त्यही कुरा फेरि बिक हुनु गयो, बिक हुनु। अब
होइन, कतिपयले अहिले वैकल्पिक शक्तिहरूमा रवि हर्क बालेन मिल्दा हुन्थ्यो भनिरहेका छन्। यो यिनीहरूको गठजोडबाट के सम्भावना देख्नुहुन्छ? वैकल्पिक शक्तिको नेतृत्व यिनीहरू हुन सक्छन्?
उनी कोही मिलेर तिन चारवटा टाउके नेता मिलेर पार्टी एउटा त हुनै सक्दैन। यो माओ यो एमाले त्यो कम्युनिस्ट पार्टीको त्यही हालत हुन्छ। एउटा दलमा 20वटा 10वटा टाउको हालेपछि केही चल्छ? रावण त टिकेन होइन, केही टेक्ला टिक्दैन नि। त्यही एउटा मिश्रको, रविन्द्र मिश्रको पार्टी दुईजना थियो माथि, एउटा संयोजक सहसंयोजक फुट्यो, यिनको प्रचण्ड संयोजक, महादेव सहसंयोजक, त्यो पनि फुट्छ।
हो।
सम्भव एउटा जङ्गलमा दुईटा बाघ त बस्नै सक्दैनन्।
यहाँनिर बालेनले किन आँट नगरे होला? यो बिचमा एउटा विवादित अश्लील स्ट्याटस भनेर पनि उनको आलोचना भयो, त्यसपछि झन् लोकप्रियता खस्क्यो भन्ने कुरा आयो। उनी अगाडि नै किन यो भन्नाले नेतृत्व गर्ने सवालमा अगाडि नसर्या होला?
बालन खत्तम हो। बालनको के रहेछ भनेदेखि नम्बर 1 उनको ब्याकग्राउन्ड के छ, ऱ्यापर मात्रै हुन्, उनी पोलिटिसियन होइनन्, कुनै आन्दोलनमा भाग लिएका छैनन्, कुनै आन्दोलनमा भाग लिएर जेल गएका छैन, कुनै पनि आन्दोलन हाँकेका पनि छैनन्, हाँक्नु त छोड्नु, भाग पनि लिएका छैनन्।
ओहो ओहो, जनतासँग संवाद पनि गर्दैनन् फेरि। ओह
अब पनि हामीले 62, 46, 62, 46 भएन, यङ थिए, 62मा भाग त्यतिचोटि हामी जेल गयौँ, उनी कहिले पनि कतै थिएन, युवा नै भए पनि थिएन कतै पनि,
हो,
आन्दोलन हाँक्ने त कुरै छैन। सो कतै पनि उनले चाहिँ त्यसपछि अहिले आएर जनतासँग सम्पर्कै छैन, उनी खालि स्ट्याटसबाट
होइन, अस्तिको स्ट्याटस किन लेखे त्यस्तो अश्लील?
त्यही भन्छु नि, उनको केही लत पनि रहेछ, केही लत नभएको त्यस्तो मान्छे लेख्दैन।
विदेशीहरूलाई पनि अथवा भनौँ न यो त छिमेकीहरूलाई पनि चिडाउने खालको भयो नि, होइन?
सबैलाई चियाउनु होइन, त्यो बेलामा उनको मनस्थिति ठिक छैन भने मतलब अचानक यतिसम्म मनस्थिति यतिसम्म बिग्रिनु 8 माने 5-6 घन्टाको लागि, 2-3 घन्टाको लागि, त्यो त कुनै नसाको हुन्छ नि त, त्यो नसा के अब छ
मान्छे उनी उठ्न सक्दैनन् अब राष्ट्रिय राजनीतिमा लोकप्रियताको उचाइ चुम्न सक्दैन।
बाल्नु गयो।
कतिपयले त भन्छन् फेरि होइन, मलाई सबैले एजेन्ट भन्न थाले, लुसिफर भन्न थाले, त्यही भएर त्यसको आक्रोशको पीडाको अभिव्यक्ति स्वरूप त्यो स्ट्याटस मार्फत आयो।
सो हामीलाई दिनु, अमेरिकालाई किन दिनु, भारतलाई किन दिनु, चाइना सबैले गाली किन गर्नु त? हामीलाई गाली गर्नु, जनतालाई गाली गर्नु, देश किन बाहिर गर्छु त भन्यो भने बालनको त्यो लत हो, उनी कुनै नसामा थिए, त्यहाँ नसामा थिए, अब के लागु पदार्थ खान्छ नि के मलाई थाहा छैन, तर स्योरली चाहिँ नि त्यो बेलामा त्यो स्ट्याटस लेख्दाखेरि उनको मनस्थिति चाहिँ नि केही लतमै लागेको चाहिँ हो।
देशभित्रकै शक्तिलाई गाली गर्नु।
पक्का देखिन्छ।
हर्क चाहिँ अलि आँटिलो हो, उनले दल खोले, पूर्वतिर तपाईँले देख्नु भएको छ होला मान्छेहरू पनि हजारौँ उपस्थितिमा आमसभाहरू गरिरहेछन्, चुनावको तयारीमा पुगिसक्यो हर्क साम्पाङ।
यस, हर्कको चाहिँ नि डेफिनेटली धेरै सम्भावना राम्रो छ। त उनले अहिले तत्कालै चाहिँ जुनको आँट छ प्रधानमन्त्री बन्छु त्यो असम्भव कुरा छ। अन the other hand उनले पनि सिट ल्याउन्, 8-10 वटा सिट ल्याएर आयो भनेदेखि उनको पनि सुरुवात त हुन्छ नि। अनि मिलिजुली सरकारको टाइम छ, त्यो पनि उनीको पनि चान्स छ।
हो हो
सो हर्क साम्पाङको चाहिँ नि यी अहिलेको यिनै मध्येमा चाहिँ नि रविको त डाउन भयो, निकै डाउन छ।
हो
अब उनले उठ्ने कोसिस गर्नुपर्छ भयो, राजसभाले त्यो उठाउने कोसिस, आफ्नो इमेज, पार्टीको इमेज बनाउने कोसिस गर्नु पर्यो।
हो।
त्यो पोखरामा जे गरे, रूपन्देहीमा जे गरे, त्यसले उनको इमेज चाहिँ नि पार्टीको पनि बिग्रेको चाहिँ छ। ओके, रविको त बिग्रेको छ।
बालेनको अब छैन होइन,
बालनको त अब गयो। बालनको चाहिँ बालनको बेस के थियो भने ऱ्यापरको बेस थियो।
मान्छे बरु हर्कको बरु अलिकति सम्भावना छ। हो
त्यो भने त्यो मेनली युवाहरू भनेको चाहिँ जेनजीको टाइम हो। जेनजीलाई नै बालनले धोका दिइसके भन्दाखेरि त अब जेनजी पनि अगेन्स्टमा क्रूर भइसकेको छ।
हो
सो बालनको जुन त्यो बेस थियो नि त्यो त खत्तम भयो। जेनरल पब्लिकमा उनी आएपछि त्यहाँदेखि उनीलाई चाहिँ उनी आउने भएपछि यिनको अगेन्स्टमा नेगेटिभ भोटमा बालन जितेका हुन्। एमालेको र कङ्ग्रेसको नेगेटिभ भोटमा उनी जितेका हुन्।
हो हो
उनको बेसमा नै त्यो ऱ्यापरको ग्रुप थियो। ऱ्यापर भनेको चाहिँ नि ओभरअल जेनजी नै हुन् तिनीहरू।
हो हो
अहिले जेनजीको त्यो आन्दोलनमा चाहिँ उनले त्यही हिसाबले उनले त्यो ऱ्यापरको त्यो जेनजी त्यो उमेरअनुसार उनले तिनको चाहिँ समर्थन पाएर उनले उनको अभिभावक जस्तो भइदिए।
हो
आफ्नो मान्छे भरे, प्रधानमन्त्री पनि आफ्नो मान्छे, गृहमन्त्री आफ्नो मान्छे त्यो बेलामा भरेका थिए। तर अनफर्चुनेटली उनले चाहिँ जेनजीको आन्दोलनलाई धोका दिए।
हो।
सो अब त्यो ग्रुप पनि उनको आक्रोश छ। आम नागरिक त उनको फर्मै छैन,
मान्छे कसले नेतृत्व गर्ने त वैकल्पिक शक्ति? अब वैकल्पिक शक्ति नै यो देशमा आशा लाग्दा हुन सक्दैन नि त तत्काल।
वैकल्पिक सरकार छैन अहिलेको लागि, वैकल्पिक केही पनि छैन अनलेस एउटै मात्रै सक्यो कार्यकारीतिर गइकन हुन्छ। कार्यकारी त नगई हुँदै हुँदैन। हाम्रो नेपाल अगर यही संसदीय व्यवस्थामै चल्यो भनेदेखि अर्को 5 वर्ष हामी टोटली डुब्छौँ, भ्रष्टाचार खत्तम हुन्छ। आज तपाईँलाई थाहा छ, आजको दिनमा हाम्रो ऋण कति पुग्यो थाहा छ?
हो
27 खर्ब, 27 खर्ब 30, लगभग 30 अर्ब हाम्रो चाहिँ ऋण छ, तिर्न सकिएन हामी त्यतिसम्म।
27 खर्ब डलर। हो हो
हाम्रो उत्पादन केही पनि छैन, रेमिटेन्समा डिपेन्ड गरेर त्यति मात्रै हो, हाम्रो केही छैन। 27 खर्ब चाहिँ नि हाम्रो ऋण लागेछ। तपाईँको मेटाउमा कति पैसा छ भन्नुहोस् मलाई। भनेदेखि त्यस्तो अवस्थामा हाम्रो मुलुक छ।
जब कि बा जिडिपी भन्नाले हाम्रो बजेट भने 17-18 खर्ब मात्रै हुन्छ।
त्यसरी हामी असाध्यै खराब अवस्थामा छ। त्यो त खालि फाइनेन्सको कुरा मात्रै हो।
हो हो
अब पोलिटिकली हामी कहाँ पुगेका छौँ, सामाजिक अवस्था कहाँ पुगेका छौँ, म्यान पावरमा के भएको छ, ब्रेन पावरमा के भएको छ, पैसा पनि अब बताउँ, मसँग आउने व्यापारीहरू छन् कि धेरै व्यापारी आइरहन्छन्, त्यसमध्ये अस्ति एउटा व्यापारी आयो, डाक्टर साहब अब त्यो अलि ऊ मारवाडी ग्रुप हो, डाक्टर साहब हामी तपाईँको के काम, डाक्टर साहब हामीले काम छोड्यौँ, अब हामी चाहिँ लखनऊमा गएर काम गर्ने भन्यो।
हो ए
अब गएँ, अब सबै विषय पलायन भयो, के अब यहाँ भविष्य देखेन। अब त्यो बिचरा त्यो गोल्छाहरूको सीतापायलामा 3टा घर जलायो नि, मिनबहादुर गुरुङको हो त ओलीको निकट भए त भने त्यत्रो विध्वंस हुनु हुँदैन थियो नि, साङ्केतिक गर्नुपर्थ्यो।
हो
दुई तिनवटा चाहिँ बम
24वटा देशभरको 24वटा यो त्यो भाटभटेनी मध्ये 16वटा जलाएछन्।
मतलब त्यतिसम्म त हुँदैन नि, त्यो विध्वंस लुट मचाउनेले गरेका हुन् नि। र म सोच त्यो दिन सुन्छु म धेरै चाहिँ घुसपैठ चाहिँ पार्टीको पनि भएर छ, बदमास फटा लुटा डाँका सबै त्यो भित्र परेका रहेछन् कि अस्ति त्यो घुसपैठमा।
अब आयोगको कुरा गर्दा अन्तमा जाँदा जाँदै जस्तो आयोगले रवि लामिछानेको बयान लियो, तर ओली लेखकको किन लिएन भनेर प्रश्न उठ्दै गर्दाखेरि अब के अब ओली लेखकको पनि बयानमा बोलाउला आयोगले?
ओलीले भने चाहिँ म जान्नु सिद्धो तागतसँग लगाउनु के कसरी पक्राउ गर्लान्, कुन आधारमा?
पक्राउ गर्ला नि त होइन, पक्राउ पर्ला। मान्छे यो आयोगको वैधता छ देख्नु न तपाईँले पनि,
होइन, आयोगको वैधता कसरी भनौँ म?
रिट परेको छ सर्वोच्च यो वैधता बारे।
होइन, कस्तो यो आयोगले, जो आयोगले एक महिनाभित्र पनि उनको चाहिँ नि फाइनल दिन परे म मान्दछु, 3 महिनाको टाइम दिएर त्यहाँ एक्सटेन्सन हुन्छ, अर्को महिना 2 महिना इलेक्सन आउँछ, अनि कुन चाहिँ नि आयोगको पनि त्यहाँ भएकाहरूले चाहिँ नि ओली दोषी, प्रचण्ड दोषी या देउवा भन्नान्, जितेर आउँदै यिनीहरू हुन्।
हो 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 हो
अब यही संविधान टेकेर त्यही संसदमा त्यही पार्टी कुनै निषेधित नगरिकन त्यही दलका नेताहरू गएर जितेर आएपछि अनि यो हावा खुसी यिनीहरूको के कुरा गरे? त्यो यो छानबिन आयोग नै खतम हुन्छ भने
मान्छे यो आयोगले बोलाउँदा ओली लेखक आएन भने पनि पक्राउ गर्न सक्दैन सरकार।
असम्भव, के पनि गर्न सक्दैन, गर्ने हिम्मत नै छैन यिनीहरूको।
झाँक्रीले नि त्यही भने, रामकुमार झाँक्रीले कार्कीसँग बयान देला त ओलीले भन्दै।
के भने किन दिन्थ्यो? दिन्न नि। मैले उसले भनिसक्यो, किन दिने मैले?
म किन दिने? म
त्यसो त कार्कीले पहिले नै ओलीलाई पक्राउ गर्नुपर्छ के के भनेर ट्विटमा लेखिसकेको थियो 24 गते।
उसको यो छ हेर्नु, ओलीको भने यो पुरा यो उस ओलीको विचार कुरा गर्छु म, यो सरकार गैर संवैधानिक छ, त म किन टेर्ने? यसले जे काम छ म किन टेर्ने? सोझै कुरा छ। हामी पनि भन्छौँ यो सरकार यो सरकार कुनै जेनजीले बनाएको त्यो जेनजीको रेभोल्युसनबाट आएको सरकारले नयाँ अन्तरिम संविधानमा जानुपर्छ, त्यो नगएर पुरानै संविधान टेकेर यो प्रधानमन्त्री जुन हाम्रो जिल्लाहरू त्यहाँ प्रधानमन्त्रीमा पुगिन्, राष्ट्रपति जिल्लाहरू त्यसैमा चाहिँ नि उनीलाई शपथ खुवाइदिए अनि खतम भएन ओलीको।
होइन, जेनजीको एउटा समूहले त ओली लेखकलाई पक्राउ नगरे हामी तिम्रो सरकारै ढाल्छौँ भनेर फेसबुक स्टारमा चेतावनी दिन थाले सुदन गुरुङहरूले।
अब त्यो के अर्थ भयो? त्यो युवा सङ्घ, युवा ग्रुप त उनीहरू त्यही युवाहरू, त्यो युवा त्यो भन्छ अर्को युवा अर्को
त्यही पनि यिनीहरू सङ्गठित छैनन् आफैमा।
कसरी हुन्छ? अर्को जेनजी युवा, जेनजीमा नामै लिन छोडिसकेँ, युवा एक हदको युवा, ओके।
हो हो हो
अब यहाँ त युवा भनेपछि 60 वर्ष मान्छे युवा नै भन्ने चलन छैन, त्यो होइन। त्यो उमेरसँगको युवा जुन छ नि, अब एमालेमा एक ग्रुप त्यही युवा छन्, प्रचण्डको त्यहाँ त्यही युवा छन्, उनको युवा सङ्गठनमा जो युवा छन् नि कति त त्यही हदभित्र पुग्छन्, त्यो पनि जेनजी हुन् नि।
हो हो।
सो उसले भन्दैमा हुन्छ, उनको पनि युवा सङ्गठन छ नि। सो सुदन गुरुले भन्दैमा के अर्थ छैन,
अहिले त सरकारको रक्षामा लाग्छु भनेर फेरि अर्को स्टार लेखेका छन्। 2 दिन मात्रै अल्टिमेटम दिँदै थिए गृहमन्त्रीलाई।
होइन। ए बाबा, यो त ऊ हाम्रो चाहिँ आजकल गोविन्द केसीको ऊ अल्टिमेट जस्तै हो। गोविन्द केसी जबसम्म ऊ चाहिँ त्रिभुवन युनिभर्सिटीमा चाहिँ नि प्रोफेसरमा थिए, उनको धम्की एकदम चल्थ्यो। प्रोफेसरमा हटेपछि पावर पनि खत्तम भयो, उनी उता पश्चिममा गर्छु भने खेदे, काठमाडौँमा 3-4 गर्छु भने चाहिँ कि खत्तम भयो। यो यिनीहरूको पनि त्यही हो। जेनजी भने त्यो उमेर समूह हरेक पार्टीमा युवा सङ्गठन छ।
जहाँ जाँदा अन्त्यमा यो देशलाई ट्र्याकमा ल्याउन के गर्नु पर्यो हामी सबै?
एउटै उपाय छ, हामीले चाहिँ नि कार्यकारीमा जानै पर्छ। कार्यकारीमा जाने नम्बर 1, कार्यक्रम जाने बित्तिकै सेरेमोनियल राजतन्त्र ल्याउने, अरू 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 विकल्पै छैन हाम्रो मुलुकको लागि।
त्यही नै हो सम्भावना।
राजसंस्थाले किन ल्याउने भनेदेखि यो एउटा प्रतीक हुन्छ र मुख्य दलीय हुँदैन। आज हामीले राष्ट्रपतिहरू दलीय भएको कारणले सबै धोका खायौँ र लेटेस्ट धोका हामीले राष्ट्रपति पौडेलबाट खाएका छौँ, दलीय भएको नाताबाट। सो हामीलाई राष्ट्र प्रमुख चाहिँ निर्दलीय चाहियो। नेपाल निर्दलीय को छ? राजा मात्रै हो, राज संस्था मात्रै हो। मैले यो ज्ञानेन्द्र भन्दिनँ, पारस भन्दिनँ, कोही भन्दिनँ, म भन्छु राज संस्था ल्याउनु नम्बर 2 किन ल्याउने भन्दाखेरि पृथ्वीनारायण शाहले मुलुक बनाइदियो हो नि त, के उनलाई चाहिँ लत्याउने? त्यत्रो चाहिँ उनको प्रयास खत्म पारे। नम्बर त्रिभुवनले खास लोक प्रजातन्त्र ल्याउनुमा त त्रिभुवनको ठुलो हात छ। उनी भागेर नगइदिए भएदेखि त, त्यत्रो रिस्क नलिए भएदेखि त आउँथ्यो, आउँदै थियो, कङ्ग्रेसमा गर्न सक्दैन थियो। त्यसैले अब यो दुइटाको लागि पनि हामीले सम्मानमा पनि बिल्कुल सेरेमोनियल माइनस आर्मी,
होइन, हिजोदेखि आन्दोलन सुरु भएको छ, फेरि अब के होला यो? अब मङ्सिर 7 गते फेरि दुर्गा प्रसादले आन्दोलन गर्ने भने त्यो होला त, माहौल बन्छ,
त्यो केही हुँदैन, त्यो केही हुँदैन। किन भनेदेखि अहिले तत्काल कुनै अहिले जनताले चाहिँ नि यत्रो विध्वंस भर्खर खेप्यो, 3-3 खर्ब रुपियाँको चाहिँ नोक्सान भएको छ।
जनता नै जाग्छ नि तपाईँले भने जस्तो त्यो
अहिले जनता फेरि तत्काल उठ्न सक्लान्? न, जनताले अहिले कुनै हातमा कुनै अब आन्दोलनमा उनी जाँदैन, उही अब उनका आफ्नो आसेपासे जालान्। तर जनता आज सच उठ्ने त कोही के उठ्ने, जनता खत्तम भएको छ, व्यापार सिद्धियो, मान्छे सिद्धियो, उठ्नै नसक्ने गरिकन नेपाल खत्तम भएको छ।
उठ्नै नसक्ने गरी थिचारिया जनता।
अब फेरि भर्खर 1.5 महिना भएको छ त्यत्रो रेभोल्युसनको, अब फेरि जनता फेरि उठ्ने अर्को रेभोल्युसन गर्ने के पोसिबल छ? यो लडाइँपछि पनि मान्छेले भन्छ नि केही समय रेस्ट दिनुपर्छ। यस्तो रेभोल्युसनपछि कमसेकम केही वर्ष लाग्छ अर्को रेभोल्युसन आउनुको लागि। अब दुर्गा प्रसादले भने गर्लान्, केही न केही मान्छेहरू अलिकति मण्डलामा जम्मा गर्लान्, अलिकति जुलुस पनि निकाल्लान्, टियर ग्यास पनि होला, त्यति मात्रै हो। तर यो कुनै परिवर्तनको चाहिँ हुनै सक्दैन, असम्भव।
हस्, महत्त्वपूर्ण समयलाई धन्यवाद डाक्टर साहब।
Thank you.